सो के के छ क्लास हामी सुरु गरिदिउँ आजको। आज हामी एउटा एकदम इम्पोर्टेन्ट टपिक हेर्छौँ ल। जस्तो हाम्रो जुन यो फाइल ह्यान्डलिङको कुरा छ, त्यो फाइल ह्यान्डलिङ चाहिँ हामीले लोकल्ली कसरी गर्ने भन्ने कुरा हिजो अलिकति हेऱ्यो होइन। अनि के पनि गरौँ भन्दाखेरि एकचोटि हामी त्यो टेस्ट पनि गरौँ है। लोकल्ली हामीले मल्टरको कन्फिगुरेसन चाहिँ बनाएको थियौँ, अब एकचोटि त्यो कन्फिगुरेसनलाई चाहिँ टेस्ट पनि गरौँ, लाइक कसरी गर्ने भन्ने कुरा पनि हेरौँ। सो सुरु गरिदिउँ ल आजको क्लास हामी ढिला नगरिकन। सो हिजोको क्लासमा हामीले मिडलवेयरमा चाहिँ हामीले मल्टरको चाहिँ कन्फिगुरेसन चाहिँ यसरी लेखेको थियो है त। सो हामीले मल्टरबाट फाइल ह्यान्डलिङ गर्छौँ भनेर चाहिँ यो तरिकाबाट गरेको थियो। अब यो हामीले यसरी लेख्यो होइन। अब यसलाई के पनि गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले युज पनि गर्नुपर्छ नि त, अब यो लेखेर मात्र भएन। सो अब यसलाई चाहिँ हामीले कहाँ युज गर्छौँ भन्दाखेरि यो लेखेको कुराहरूलाई चाहिँ अब जहाँनिर हामीलाई फाइल ह्यान्डलिङ गर्नुपर्ने छ जुन राउटमा, त्यो राउटमा चाहिँ हामीले यो इम्पोर्ट गरेर चाहिँ युज गर्छौँ है त। जस्तो भन्नाले अब मलाई चाहिँ अब जस्तो कुनै पनि कोर्स एड गर्दा चाहिँ युजरले चाहिँ कोर्सको फोटोहरू पनि पठाउँछ जस्तो लाग्यो भने मलाई कोर्सको फोटो ह्यान्डल गर्न चाहिँ यो कुरा युज गर्नुपर्छ है त। जस्तो इक्जाम्पलको लागि चाहिँ राउटमा जाने तपाईँ होइन, राउटमा चाहिँ तपाईँको जस्तो कोर्स क्रिएट गर्दा तपाईँलाई चाहिँ मानौँ इमेजेस फाइल्सहरू आउँछ जस्तो फिल भयो भने तपाईँले चाहिँ त्यो मल्टरको जुन कन्फिगुरेसन हिजो हामीले गरेको थियो यो कुरालाई चाहिँ तपाईँले यहाँनिर इम्पोर्ट गर्नु पर्यो है त। तपाईँले मानौँ त पछि प्रोजेक्ट बनाउँदा तपाईँको चाहिँ फाइलहरू चाहिँ मानौँ लाइक इन्स्टिच्युट क्रिएट गर्दा फाइलहरू आयो भने त्यो केसमा यहाँ गर्नु पऱ्यो। अनि तपाईँको पछि मानौँ कुनै ठाउँमा तपाईँले जहाँनिर पनि फाइल ह्यान्डलिङ गर्नुहुन्छ त्यसको राउटमा गएर चाहिँ तपाईँले यो कुरालाई चाहिँ इम्पोर्ट गर्नुपर्छ है त। सो मेनली हामीले यहाँनिर दुईवटा एक्सपोर्ट गरेको छ, मल्टर र स्टोरेज भन्ने कुरा। तपाईँले दुइटै कुरा चाहिँ त्यो राउटमा गएर चाहिँ इम्पोर्ट गर्नुपर्छ है त। सो इम्पोर्ट गर्ने तरिका के हो भन्दाखेरि यहाँनिर हेरौँ हामी। सो जस्तो मलाई चाहिँ अहिलेको लागि यो कोर्सको चाहिँ मानौँ फोटो पनि चाहियो है त। यहाँ कसैले कोर्स क्रिएट गर्दाखेरि चाहिँ फोटो पनि आउँछ जस्तो लाग्यो भने चाहिँ के गर्ने भन्दाखेरि यहाँनिर आएर तपाईँले कतैपट्टि चाहिँ जस्तो त्यो मल्टरको कुराहरूलाई चाहिँ इम्पोर्ट गर्ने। जस्तो इम्पोर्ट समथिङ फ्रम कहाँबाट इम्पोर्ट गर्ने भन्दाखेरि हाम्रो यो मल्टर जुन हिजो कन्फिगुरेसन लेखेको फाइल छ, यो फाइलबाट दुईवटा कुरा एक्सपोर्ट छ है त। यसरी अब तपाईँले दुईवटा कुरालाई चाहिँ यहाँनिर इम्पोर्ट गर्नु पऱ्यो। जस्तो त्यो फाइल हाम्रो कहाँ छ भन्दाखेरि म डट स्ल्यास जान्छु, त्यहाँबाट एक स्टेप निकालौँ, अझ एक स्टेप निकालौँ, अझ एक स्टेप निस्क्यौँ त्यहाँबाट त्यो फोल्डरबाट पनि। अनि यहाँभित्र तपाईँको मिडलवेयर भन्ने भित्र यसरी चाहिँ मल्टर मिडलवेयरबाट चाहिँ हाम्रो एक्सपोर्ट भइरहेको थियो है त। तपाईँले यसरी चाहिँ त्यो फाइलको लोकेसन दिनुपर्छ। अनि अब यो फाइलबाट एक्सपोर्ट भएको कुरा दुईवटा कुरा थियो हाम्रो, दुईवटा कुरा तपाईँले यहाँ लिन मिल्छ है त। जस्तो यहाँनिर आएर मैले मल्टर भने अनि यतापट्टि स्टोरेज पनि भनिदिएँ। यसरी जे कुरा एक्सपोर्ट भएको छ त्यही कुरा तपाईँले यहाँ चाहिँ लिन मिल्छ है त। यसरी जस्तो मानौँ तपाईँले पछि गएर चाहिँ अब इन्स्टिच्युटमा पनि तपाईँले चाहिँ मानौँ फाइल ह्यान्डलिङ गर्नु पऱ्यो, तपाईँको कसैले चाहिँ इन्स्टिच्युट क्रिएट गर्दाखेरि इन्स्टिच्युटको फोटोहरू पनि अपलोड गर्नु पऱ्यो जस्तो फिल भयो भने चाहिँ तपाईँले यहाँ आएर पनि सेम कुरा गर्नु पऱ्यो है त। यसरी त्यो फोल्डरको लोकेसन तपाईँले दिनु पऱ्यो यहाँ यसरी, अनि त्यहाँबाट तपाईँले दुईवटा कुरालाई चाहिँ इम्पोर्ट गर्नुपर्छ है त। अब अहिलेको लागि हाम्रो यहाँनिर छ, जस्ट अहिलेलाई चाहिँ यहाँ गरौँ। अब नेक्स्ट कुरा हामीले के गर्नुपर्छ भन्दाखेरि एकदम इम्पोर्टेन्ट कुरा, जस्तो यो मल्टर भन्ने जुन प्याकेज छ नि, जस्तो यहाँनिर हेरौँ ल, मल्टर भन्ने जुन प्याकेज छ यो प्याकेजलाई चाहिँ हामीले एउटा आर्गुमेन्ट दिनुपर्छ। आर्गुमेन्टमा के दिनुपर्छ भन्दाखेरि हाम्रो स्टोरेज भन्ने की माउसले चाहिँ हाम्रो स्टोरेजको कन्फिगुरेसन चाहिँ मागिरहेको हुन्छ है त। सो तपाईँको जुन यो मल्टर भन्ने तपाईँले यहाँ इम्पोर्ट गर्नुभयो नि, यहाँबाट एक्सपोर्ट भएको कुरा, यो मल्टर भन्ने कुराले चाहिँ तपाईँसँग के एक्सपेक्ट गर्छ भन्दाखेरि तपाईँले चाहिँ उसलाई चाहिँ तपाईँको स्टोरेजको कन्फिगुरेसन जे छ त्यो चाहिँ तपाईँले प्रोभाइड गर्नुपर्छ है त। सो भन्नाले हामीले यहाँ हिजो के गर्यौँ भन्दाखेरि केही कन्फिगुरेसनहरू यसरी लेख्यौँ नि त होइन, डेस्टिनेसन फाइल नेम भन्ने कुरा। अनि यो कन्फिगुरेसनलाई हामीले स्टोरेज भन्ने फोल्डरमा राखिरहेको थियौँ। सो तपाईँले के गर्नु पऱ्यो भन्दा तपाईँको जुन यो सरी फोल्डर भनेपछि जुन यो हाम्रो छ भ्यारिएबल यो स्टोरेज भन्ने, यो भ्यारिएबल चाहिँ तपाईँले चाहिँ मल्टरको चाहिँ स्टोरेज भन्नेलाई दिनुपर्छ। जस्तो यहाँनिर तपाईँको उसले स्टोरेज भन्ने नाममा यसरी तपाईँको चाहिँ कन्फिगुरेसन मागेको हुन्छ क्या। मेरो कन्फिगुरेसन कहाँ छ भन्दाखेरि यहाँ छ नि त। अब तपाईँले यस्तो एज अ भ्यालु चाहिँ त्यो कुरा दिनु पऱ्यो यसरी। अनि यहाँबाट जे रिटर्न हुन्छ त्यसलाई चाहिँ हामी कुनै भ्यारिएबलमा राख्यौँ, जस्तो अपलोड भन्नेमा मैले राखेँ है त। गर्नुपर्ने कुरा यति हो, तपाईँले फर्स्टमा त इम्पोर्ट गर्नु पऱ्यो दुईवटा कुरा। दुईवटा कुरा इम्पोर्ट गरेपछि तपाईँले त्यो मल्टर भन्ने फर्स्ट कुरालाई चाहिँ तपाईँको स्टोरेज भन्ने जुन कन्फिगुरेसन छ त्यो चाहिँ यसरी पास गरिदिनु पऱ्यो। अनि यहाँबाट जे रिटर्न हुन्छ यो कल भएपछि यो फङ्सन त्यो चाहिँ तपाईँको यो भ्यारिएबलमा चाहिँ हामीले राख्यौँ। अब के गर्न मिल्यो भन्दा जस्तो मानौँ मलाई चाहिँ कसैले चाहिँ कोर्स क्रिएट गर्दाखेरि इमेज पठाउँछ जस्तो लाग्यो भने इमेज ह्यान्डलिङ गर्नु पऱ्यो, कुनै फाइल ह्यान्डलिङ गर्नु पऱ्यो जस्तो लाग्यो भने अब तपाईँको जुन यो मेन फङ्सन छ नि यो, जस्तो यहाँ हेर्नु ध्यान दिएर, अब तपाईँको जुन यो मेन फङ्सन छ क्रिएट कोर्स भन्ने, अहिले मेरो केसमा यो फङ्सन छ नि त, यो फङ्सनको अगाडि आएर चाहिँ तपाईँले चाहिँ यो अपलोड भन्ने जुन छ यसलाई कल गर्नुपर्छ कि। जस्तो अपलोड डट भनेर हुन्छ, अपलोड डट हान्ने, यहाँ तपाईँको डिफ्रेन्ट मेथड्सहरू आउँछ। जस्तो तपाईँलाई चाहिँ मानौँ कोर्स क्रिएट गर्दा एउटा मात्र इमेज आइरहेछ भने, एउटा मात्र फोटो चाहिँ आइरहेछ भने फ्रन्ट एन्डबाट अब तपाईँले सिङ्गल भन्ने मेथड युज गर्ने यसरी। बट तपाईँको चाहिँ मानौँ मल्टिपल फाइलहरू लिनुपर्ने छ, जस्तो एउटा कोर्स क्रिएट गर्दा चाहिँ 5-10 वटा फाइलहरू आउँछ, 5-10 वटा फोटोहरू आउँछ जस्तो लाग्यो भने चाहिँ तपाईँसँग एरे भन्ने अप्सन छ, एरे भन्ने युज गर्ने है यसरी। बट अहिलेको लागि त हाम्रो कोर्सको के हुन्छ, एउटा मात्र थम्बनेल हुन्छ नि त होइन, त्यही भएर एउटा मात्र इमेज ह्यान्डलिङ गर्नुपर्ने छ र एउटा मात्र फाइल ह्यान्डलिङ गर्नुपर्ने छ भने सिङ्गल गर्ने, सिङ्गल भनेको एउटा मात्र। अनि यहाँनिर तपाईँले सिङ्गललाई चाहिँ एउटा केही कुरा दिनुपर्छ जसलाई हामीले फिल्ड नेम भन्छ, स्ट्रिङमा दिनु पर्यो। अब फिल्ड नेम भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हो र ध्यान दिएर सुन्नु ल। अब तपाईँको फिल्ड नेम भनेको चाहिँ के हो भन्दा अब तपाईँको फ्रन्ट एन्डबाट जुन फाइलहरू जुन इमेज आउँदैछ हाम्रो यहाँनिर कोर्स क्रिएट गर्दा त्यो इमेज चाहिँ के नाममा आइरहेछ भन्ने कुरालाई चाहिँ हामीले फिल्ड नेम भन्छ क्या। जस्तो अगाडि यदि हामीले योसँग कनेक्ट गर्ने हो भने यहाँ हेरौँ, अब तपाईँको के थियो भन्दाखेरि हामीले कुनै पनि डेटा यदि फ्रन्ट एन्डबाट लिनु पऱ्यो भने यसरी टेक्सुअल डेटाहरू हाम्रो रिक्वेस्टेड बडी भन्नेमा चाहिँ आइरहेको थियो नि त होइन। अनि रिक्वेस्टेड बडीभित्र तपाईँको यो नाममा चाहिँ तपाईँको फ्रन्ट एन्डबाट आउँथ्यो, यही नाममा उसले पठाएको हुन्थ्यो। अब त्यस्तै गरी तपाईँको जुन यो फाइल आउँछ फ्रन्ट एन्डबाट त्यो फाइल चाहिँ के नाममा आउँछ भन्ने कुरा हो क्या। जस्तो यहाँनिर इन्स्टिच्युट नेम भनेको चाहिँ यो नाममा आए जस्तो, यहाँ तपाईँको फाइल चाहिँ के नाममा आउँछ भन्ने कुरा हो। त्यो नामलाई चाहिँ हामीले के भन्छ भन्दा फिल्ड नेम भन्छ है त। सो बेसिकली फिल्ड नेम भनेको चाहिँ के रहेछ भन्दाखेरि फ्रन्ट एन्ड अर पोस्टमेनबाट चाहिँ के नेममा आइरहेछ फाइल भन्ने कुरा हो है त। जस्तो मैले यहाँनिर गएर चाहिँ कोर्स यसरी थम्बनेल भने तपाईँको चाहिँ फ्रन्ट एन्डले चाहिँ यो नाममा यो कीको नाममा चाहिँ तपाईँलाई चाहिँ इमेज पठाउनुपर्छ। सो हामीले फाइल ह्यान्डलिङ गर्ने तरिका यो हो। जस्तो मानौँ अहिले फेरि एउटा इक्जाम्पल हेरौँ। मानौँ मलाई चाहिँ इन्स्टिच्युट क्रिएट गर्दा पनि मलाई के चाहियो भन्दाखेरि इन्स्टिच्युटको फोटोको चाहियो, फोटो ह्यान्डलिङ गर्नु पऱ्यो भने के गर्ने त, फर्स्ट स्टेप यहाँ आउने, इम्पोर्ट गर्ने फ्रम, तपाईँले त्यो लोकेसन दिनु पऱ्यो यसरी, अझै बाहिर निस्कौँ। अब हाम्रो यहाँबाट मल्टर मिडलवेयरबाट चाहिँ के के इम्पोर्ट गर्ने त, उसले दुईवटा कुरा एक्सपोर्ट गरेको थियो, मल्टर र स्टोरेज भन्ने दुईवटालाई तपाईँले इम्पोर्ट गर्नु पऱ्यो। नेक्स्ट कुरा भनेको तपाईँले मल्टर भन्ने फङ्सनलाई चाहिँ उसको स्टोरेज भन्ने अप्सनमा चाहिँ माथिको स्टोरेज कन्फिगुरेसन पास गरिदिने, अनि यहाँबाट जे रिटर्न हुन्छ त्यसलाई चाहिँ कुनै भ्यारिएबलमा चाहिँ होल्ड गर्ने। यसरी भ्यारिएबलको नाम जे नै राख्दा पनि भयो है त, अपलोडै राख्नुपर्छ भन्ने छैन, बट तपाईँको मल्टरको डकुमेन्टेसनमा चाहिँ अपलोड छ है त। अब जस्तो मलाई अब यहाँनिर फाइल ह्यान्डलिङ गर्नु पऱ्यो भने तपाईँको जुन यो छ फङ्सनहरू अब यहाँनिर आएर तपाईँले लेख्न मिल्छ क्या। जस्तो यो फङ्सनदेखि पछाडि यहाँनिर अपलोड डट सिङ्गल गर्ने यसरी, अनि के नाममा आएको जस्तो इन्स्टिच्युट फोटो भन्ने नाममा आएको छ भने इन्स्टिच्युट फोटो भनेर यसरी लिने है त। सो यसरी चाहिँ हामीले फाइलहरू लिन मिल्छ। अब उसले के गर्छ भन्दाखेरि फाइल रिसिभ गर्छ यो मल्टरले, त्यो फाइललाई चाहिँ उसले हामीले भनेको लोकेसनमा लगेर राखिदिन्छ है त। अब अहिलेको लागि हाम्रो यहाँनिर चाहिँदैन, जस्ट अहिलेको लागि कोर्समा हेरौँ है। अब एकचोटि हामी ट्राई गरौँ, अनि ट्राई गर्दा फेरि हाम्रो यहाँ केही रातो आयो जस्तो छ, एकचोटि हेरौँ किन इरर आयो। सो जस्तो हाम्रो यहाँनिर केही इररहरू आइरहेछ होइन, के आइरहेछ एकचोटि हामी डिबग गरौँ ल। जस्तो requested institute number does not exist on I extended भन्दैछ, हाम्रो I extended current institute number रहेछ। हाम्रो इन्स्टिच्युट नम्बर भन्ने छैन, युजरभित्र करेन्ट इन्स्टिच्युट नम्बर भन्ने रहेछ है त। अब यहाँनिर के आयो भन्दाखेरि यो अप्सनल हुनसक्छ भन्दैछ उसले। जस्तो हेरौँ, टाइप स्क्रिप्टको इरर हो है त, सायद ग्रुपमा पनि सोध्नु भएको थियो होला कसैले। एकचोटि यहाँ पनि हामी गरौँ, अनि फिक्स गर्नुपर्छ ल। हाम्रो रिक्वेस्टभित्र पनि युजर भन्ने भित्र पनि करेन्ट इन्स्टिच्युट नम्बरमा चाहिँ हाम्रो आउँछ, यसरी लिनु पऱ्यो। किन यो तरिकाबाट गरेको भन्दाखेरि तपाईँले यहाँनिर हेर्नुभयो भने हाम्रो फर्मेट चाहिँ त्यही छ ल। यसलाई हामीले अप्सनल राखेको छ, हेरौँ इररहरू केही आइरहेछ, यहाँ आइरहेछ है त अप्सनल राख्दा। यस्तो गरौँ, जस्तो यो इरर हामी एकचोटि डिबग गरौँ ल। यो इररले हामीलाई के भनिरहेछ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँको जुन यो रिक्वेस्टेड युजर भन्ने छ यसरी चाहिँ एसेस गर्न मिल्दैन, यो चाहिँ अनडिफाइन पनि हुनसक्छ भनेर चाहिँ भनिरहेछ है त यहाँनिर। अब यो फिक्स गर्ने तपाईँसँग तरिकाहरू चाहिँ धेरै तरिकाहरू छ होइन। जस्तो अब एउटा तरिका भनेको तपाईँले इफ कन्डिसनहरू लाउँदा भयो लागि यदि if requested user छ भने मात्र यो गर्ने भनेर गर्न मिल्ने एउटा तरिका। अब अर्को तरिका चाहिँ तपाईँले के पनि गर्न मिल्छ भन्दा नि होइन, धेरैवटा अप्सन छ। जस्तो मैले यहाँनिर आएर चाहिँ यसलाई एकचोटि म अप्सनल पारिदिन्छु ल। यसरी यो गर्न मिल्छ कि मिल्दैन, यो गर्न मिलेन। एकचोटि यो तरिका पनि गर्न चाहिँ, सरी हाम्रो कहाँ गयो, एकचोटि यहाँ हेरौँ, हाम्रो एसिङ्कबाट यसलाई हटाउँ ल। अघि एकजना कसको पनि यो इरर आइरहेछ भन्दै हुनुहुन्थ्यो, मेरो कोडमा पनि आइरहेको रहेछ। करेन्ट इन्स्टिच्युट नम्बर चाहिँ हाम्रो अनडिफाइन पनि हुनसक्छ भन्दैछ। एकचोटि यसलाई के पनि गर्न सकिन्छ भन्दा नि सायद हाम्रो नम्बरमा पनि आउन सकेको हुन्छ। तपाईँले यसरी नल पनि सेट गरौँ एकलट, स्टिल यो गइरहेको छैन है त। हाम्रो के भन्दैछ भन्दा यहाँ अप्सनल पनि हुनसक्छ प्रोपर्टी एसेस, यस्तो गर्न मिल्दैन भन्दैछ। एकचोटि मैले कोड कहाँ रङ गरेँ एकचोटि हेरौँ ल यहाँ, किन भन्दाखेरि उसले तलको कोडमा त त्यही कुरा लिइरहेछ होइन, यहाँ केही प्रब्लम आइरहेको छैन, बट यसको कोडमा चाहिँ उसले लिएन यहाँ। भनेपछि एकचोटि हेरौँ, त्यस्तो त नहुनुपर्ने, फेरि तल इरर आएको छैन, यहाँनिर इरर आइदिरहेछ। अब यसलाई एकचोटि भ्यू प्रब्लम गरौँ हामी। धेरैवटा तरिका छ है, छन चाहिँ त्यो रिक्वेस्टेड युजर छ भने मात्र इन्स्टिच्युट नम्बर हाम्रो के छ त यहाँ, यो भइहाल्यो। यसले यो कुरा पनि लिएन होइन, if condition पनि किन लिएन एकचोटि चेक गरौँ ल। यो टाइप स्क्रिप्टको इरर हो होइन। अब एउटा तपाईँलाई ह्याक चाहिँ भनेको यसरी इग्नोर पनि गर्न चाहिँ मिल्छ होइन, टिएस इग्नोर नो चेक भनेर हान्ने बित्तिकै यो फिक्स हुन्छ हुन त यसरी। यो तपाईँलाई थाहा छ कि छैन है त? जस्तो कुनै पनि यो टाइप स्क्रिप्टको चाहिँ तपाईँलाई यस्तो इरर आयो होइन, जुन चाहिँ नआओस् जस्तो लाग्छ भने त्यत्रो प्रब्लमेटिक छैन जस्तो फिल हुन्छ भने एट the rate यसरी हानेर TS ignore TS no check भनेर हान्दा हुन्छ ल, कमेन्ट हान्ने स्ल्यास स्ल्यास, अनि यो तरिकाबाट गर्दा हुन्छ। यो योगेश सरले के भन्नुहुन्छ एकचोटि हेरौँ। उहाँले इन्स्टिच्युट नम्बर चाहिँ बाहिर लेख्नुभयो होइन, मेरो वर्किङ भइरहेछ भन्नुभएको छ। अब यस्तो हो बाहिर जस्तो यस्तो हो, यो त मेरो भित्रै छ नि त होइन, जस्तो यो बाहिर गएर भन्दा वर्किङ गर्छ होइन, बट उसले रिक्वेस्टेड युजर भित्रबाट चाहिँ लिएन क्या यहाँनिर।
एकचोटि हेरौँ मिरर चाहिँ यहाँ आउँछ कि आउँदैन। एकचोटि प्रोजेक्ट रन गरौँ ल हामी। अब त्यो टिएस इग्नोर हान्दा हुन्छ है, तपाईँको त्यो टाइम कन्ज्युमिङ भयो, कोड ठिक छ जस्तो फिल भयो भने त्यही टाइप स्क्रिप्टको इरर फालिरहेछ भने टिएस इग्नोर हान्दा हुन्छ है त। के भन्नुभएको छ? मैले रिक्वेस्टेड इन्स्टिच्युट नम्बरमा त लागि त्यो फिक्स हुन्छ कि मैले युजरभित्रै हाल्न खोजेको हो। त्यो if condition मेरोमा किन चलेन भन्ने हो है त। यहाँ जस्तो उहाँले भने जस्तो मेरो यहाँनिर यो हाल्दा चल्नुपर्ने हो होइन, रिक्वेस्टेड युजर छ भने हामीले चलिरहेको छैन, ठिक छ अब चलो। अब रिक्वेस्टेड युजर छ भने मात्र करेन्ट इन्स्टिच्युट चाहिँ तान भनेर भने मैले यहाँनिर। सो यो तरिकाबाट फिक्स भयो, नभए तपाईँले तपाईँको टिएस इग्नोर पनि हान्न चाहिँ मिल्छ ल। ठिक छ, प्रोजेक्ट हाम्रो रन भयो। एकचोटि के गरौँ भन्दा अब हामी फाइल अपलोड गर्न ट्राई गरौँ ल। जस्तो म यहाँनिर हाम्रो पोस्टमेनमा गएँ म, अनि पोस्टमेनमा गएर चाहिँ हेरौँ के के छ। जस्तो इन्स्टिच्युट हामी क्रिएट गरौँ ल। यहाँनिर हाम्रो इन्स्टिच्युट क्रिएट भयो होइन। अब एकचोटि हामी डेटाबेसमा गएर पनि हेरौँ यहाँ। सरी हाम्रो कहाँ छ भन्दा नि यहाँ प्रोजेक्ट 2। अझ मेरो यो कलेजमा यसको डिफेन्स थियो, डिफेन्स पनि भयो अलिकति, छिटो छिटो गर्नुपर्ने छ यो प्रोजेक्ट। ठिक छ, हाम्रो इन्स्टिच्युट क्रिएट भयो होइन। हामीले के गर्न खोजेको भन्दाखेरि जस्तो इन्स्टिच्युट हाम्रो क्रिएट भयो यो, अब यो इन्स्टिच्युटमा चाहिँ जस्तो केही कोर्स हामी एड गर्न खोजौँ ल। अहिले कोर्स केही छैन नि त होइन। यहाँनिर जाउँ हामी अनि केही कोर्सहरू एड गर्न खोजौँ। जस्तो यो कुरा मैले बिहान कलेजको लागि गरेको थिएँ होइन, म तपाईँलाई यहाँ देखाउँछु ल। किन भन्दाखेरि मेरो कलेजमा यो प्रोजेक्ट चाहिँ अब 14 दिनमा सक्नुपर्ने छ है। मेरो 6 सेमेस्टरको प्रोजेक्ट मैले यही बनाएको थिएँ विथ कलेजमा चाहिँ मोबाइल एप पनि छ यसको, रियाक्ट नेटिभमा चाहिँ मोबाइल एप पनि बनाउनु पर्ने छ। अनि अब टाइम भनेको 14 दिन मात्र छ, 14 दिनमा चाहिँ यो प्रोजेक्ट सक्नुपर्ने छ है त। अनि त्यही भएर मैले कलेजको लागि गरिरहेको थिएँ बिहान कलेजमा, त्यही पनि मैले तपाईँलाई देखाइहालेँ ल। सो जस्तो कोर्स भने मैले यहाँ केही यसरी जस्तो यो उडाइदिउँ होइन, मैले बिहान कलेजमा हाम्रो सरलाई देखाउँदा गरेको थियो। यहाँ हेरौँ ल। त्यो कोर्समा हामी के गरौँ भन्दा एक दुईवटा रिक्वेस्टहरू एड गरौँ। जस्तो अब कोर्स एड गर्न खोजौँ ल हाम्रो सिस्टममा चाहिँ हामीले त्यो बनाएको छ कि छैन एकचोटि त्यो पनि हेरौँ। जस्तो कन्ट्रोलरमा जाऊँ, हाम्रो कोर्स कन्ट्रोलर होला कोर्स एड गर्ने यहाँनिर। अब हामीले यहाँ केही कुरा गर्नुपर्छ ल। जस्तो यहाँनिर हेर्नु ल, एउटा कुरा एकदम इम्पोर्टेन्ट। जस्तो हामीले के गरेको छ भन्दाखेरि अब कोर्स क्रिएट हुँदाखेरि चाहिँ हामीले इमेज पनि लिइरहेछ होइन, यो नाममा इमेज आउनुपर्छ भनेको छ। अनि अब यहाँनिर जाँदाखेरि तपाईँले त्यो इमेज चाहिँ लिन मिल्छ क्या। जस्तो यो नाममा यहाँ इमेज ह्यान्डलिङ गरेको छ हामीले, यहाँबाट इमेज आएको चाहिँ यहाँ लिन मिल्छ तपाईँले। अनि थाहा छ कसैलाई इमेज केमा आउँछ हाम्रो? जस्तो टेक्सचुअल डेटाहरू भनेको रिक्वेस्टेड बडीमा आउँछ। तपाईँले कुनै पनि इमेजहरू फाइल लिनु पऱ्यो भने चाहिँ यहाँ केबाट लिन्छ त? तपाईँको चाहिँ इमेजहरू भनेको चाहिँ रिक्वेस्टेड फाइलमा आउँछ ल। जस्तो म तपाईँलाई सुरुमा देखाउँछु है त। मैले यहाँनिर आएर के गर्छु, रिक्वेस्टेड फाइल गर्छु, फाइल भनेर केही गरेँ होइन यहाँ। अब यहाँ हेरौँ ल, जस्तो यो फङ्सन ट्रिगर गरौँ हामी, यहाँ गएर पोस्टम्यानमा चाहिँ कोर्स क्रिएट गरौँ एउटा।
जस्तो लोकल होस्ट हाम्रो सायद 3000 नै छ होला, /api/institute/course मैले केही भने यसरी। अब बडीमा जाउँ हामी। यहाँ एउटा कुरा एकदम नोट गर्नु पर्यो ल, लास्टै ध्यान दिएर सुन्नु। अब जस्तो तपाईँको चाहिँ यदि बडीमा टेक्सुअल डेटाहरू मात्र छ भने तपाईँले त्यो यहाँबाट जेसम्म हामीले अगाडि पठाइरहेको थियौँ होइन, यो कुरा छ यहाँनिर। अब अहिलेको केसमा हामीले के गरेको छ भन्दाखेरि ब्याकइन्डमा चाहिँ हामीले फाइल ह्यान्डलिङ पनि गरेको छ नि त होइन। सो फाइल ह्यान्डलिङ गर्दाखेरि तपाईँको फाइल पनि जाने भयो नि त। अनि फाइल भनेको तपाईँको जेसन फर्मेटमा जाँदैन भनेर हिजो हामीले पढेको छ। अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि फाइल हुने बित्तिकै तपाईँले त्यो कन्टेन्ट टाइपै चेन्ज गर्नुपर्छ, मल्टिपार्ट फर्म डेटामा चाहिँ लानुपर्छ। जस्तो अघिसम्म भनेको हामीले यहाँ हाल्थ्यौँ डेटाहरू पठाउँथ्यौँ, बट फाइल आइदियो भने यहाँनिर पठाउन मिल्दैन, जेसनमा फाइल जाँदैन है त। फाइलको युआरएल मात्र जाला बट फाइल चाहिँ जाँदैन। अब फाइलको लागि तपाईँले फर्म डेटामा पठाउनुपर्छ यहाँबाट। सो जस्ट यहाँ आएर पठाउँ है त हामी। के के मागेको छ उसले हेरौँ एकचोटि। अब course price, course name, course description यो कुराहरू पठाइदिउँ यहाँनिर। अब कोर्स प्राइस भने मैले केही यसरी तपाईँले यहाँनिर टेक्स्ट छोडिदिने, भ्यालुमा यसरी दिने है त, के पठाउने भन्ने कुरा। नेक्स्ट हामीलाई के चाहियो, कोर्स नेम चाहियो, जस्तो मानौँ नोड जिएस केही भने मैले। नेक्स्ट के छ, कोर्स डिस्क्रिप्सन होला, this is description केही भनौँ यहाँ। अब त्यस्तै गरी नेक्स्ट हाम्रो के थियो, कोर्स ड्युरेसन थियो होला सायद 99 डेज केही भनिदिउँ यहाँनिर। कोर्स के छ त, लेभल छ, कोर्स लेभल जस्तो के छ हाम्रो बिगिनर छ। एउटा कुरा के नोट गर्नु पर्यो भन्दा जस्तो हामीले जुन यो कोर्स टेबल छ नि हाम्रो होइन, बनेको इन्स्टिच्युट क्रिएट हुँदा जस्तो कहाँ छ भन्दा अब तपाईँको यहाँनिर चाहिँ हामीले कोर्स लेभलमा चाहिँ इनम हालेको छ है त। भन्नाले कोर्स लेभलमा चाहिँ कि यो भ्यालु आएर बस्न मिल्छ कि यो कि यो, योभन्दा बाहिरको भ्यालु आएर चाहिँ तपाईँले कोर्स लेभलमा हाल्न मिल्दैन। सो भन्नाले मैले यहाँनिर गएर चाहिँ जे पाइ त्यसरी हाल्यो भने कोर्स लेभलमा त्यो हाल्न मिल्दैन, यो भ्यालिडेसन यसले गर्छ है त। त्यही भएर तपाईँले त्यहीँ भएकै हाल्नुपर्छ यसरी है त। बिगिनरको स्पेलिङ पनि रङ भएछ, ठिक छ। यो कुरा भयो हाम्रो टेक्सुअल डेटा। अब हामीले इमेज पनि पठाउनु पऱ्यो है। इम्पोर्टेन्ट कुरा तपाईँले अघि के नाममा इमेज लिने भन्नुभएको छ त, यहाँ त त्यही नाममा पठाउनु पर्यो। जस्तो मेरो कोर्स थम्बनेल भनेको थिएँ नि अघि, यहाँ फिल्ड नेम भन्छ भनेर मैले भनेको थिएँ। अब तपाईँको यो फिल्ड नेमको भ्यालु जे छ तपाईँले इमेज पठाउँदा त्यही नाममा पठाउनु पर्छ। जस्तो तपाईँको यहाँ हा भन्ने थियो भने उतापट्टि तपाईँले हामै पठाउनुपर्छ है त। अहिले हाम्रो के छ, कोर्स थम्बनेल भन्ने छ, यसरी मैले कोर्स थम्बनेल भन्नेमा चाहिँ पठाएँ। अनि अब यो टेक्स्ट जाने भयो, यहाँ तपाईँले फाइल चुज गर्ने यसरी, अनि आफ्नो सिस्टमबाट कुनै फाइल तान्दा भयो। जस्तो एक दुईवटा फाइल हेरौँ के के छ। जस्तो यो एउटा फाइल छ होइन, यो फाइल मैले चुज गरेँ यसरी है। यहाँ तपाईँले फाइल चुज गर्न मिल्छ है त अप्सन। लगभग पठाउनु पर्ने कुरा यति छ होला। एकचोटि हामी मेथड के हो, पोस्ट हो, एपिआई यो हो, फर्म डेटामा है त। किन फर्म डेटामा फेरि भने मैले इमेज हुने बित्तिकै तपाईँको चाहिँ फर्म डेटामा पठाउनुपर्छ है। इमेज थिएन भने जेसनमै पठाउँदा भइहाल्यो। इमेज हुने बित्तिकै फर्म डेटामा तपाईँ स्विच गर्नुपर्छ। एकचोटि हामी सेन्ड गरौँ, 401 भनौँ, अनअथोराइज प्लिज प्रोभाइड टोकन भनौँ। यो किन भनौँ भन्दा हामी लगइन छैनौँ है त, यहाँनिर हामी लगइन गरिदिउँ। यहाँनिर अथमा जाऊँ, लगइन युजरमा जाऊँ, कुन युजर लगइन छ त्यसको टोकन हामी यसरी लिउँ। अब यहाँनिर गएर कोर्समा हेडरमा गएर चाहिँ अथोराइजेसन भन्नेमा यसरी पेस्ट गर्ने, सेन्ड गर्ने, कोर्स क्रिएटेड सक्सेसफुल्ली भनौँ। अनि यहाँनिर हेर्ने हो भने अघि मैले रिक्वेस्टेड फाइल भन्ने लक गरेको थिएँ नि होइन, उता कन्ट्रोलरमा। अब रिक्वेस्टेड फाइलमा चाहिँ तपाईँको यसरी आयो क्या। अहिले मैले के पठाएको थिएँ भन्दाखेरि एउटा इमेज अपलोड गरेको थिएँ। फिल्ड नेममा तपाईँको के नाममा हामीले एक्सेप्ट गरेको छ भन्ने कुरा भइहाल्यो। ओरिजिनल नेम भनेको तपाईँको त्यो फाइलको नाम चाहिँ तपाईँको सिस्टममा राख्दा फेरि त्यसको नाम के थियो भन्ने कुरा ओरिजिनल नेम भयो। इन्कोडिङ कुन बिट हो, मिम टाइप भनेको फाइल के हो त, इमेज स्ल्यास पिएनजी हो कि इमेज स्ल्यास जेपिजी हो कि टेक्स्ट स्ल्यास एचटिएमएल हो, कस्तो टाइपको फाइल हो भन्ने कुरा चाहिँ हाम्रो मिम टाइपले भन्छ। डेस्टिनेसन भनेको तपाईँको यो फाइल गएर कहाँ बस्यो भन्ने कुरा हो होइन। जस्तै एसआरसी भन्ने फोल्डरभित्र चाहिँ स्टोरेजमा गएर बस्यो भनौँ उसले। एकचोटि हामी चेक गरौँ, एसआरसीभित्र हिजो हामीले स्टोरेज भन्ने बनाएको थियो, स्टोरेजमा गएर चाहिँ यसरी त्यो अहिलेको फाइल बसेछ। नेक्स्ट भनेको फाइल नेम है त। प्रायः धेरैजना कन्फ्युजन हुने भनेको चाहिँ यो फाइल नेम र ओरिजिनल नेममा हो। ओरिजिनल नेम भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि ओरिजिनल नेम भनेको तपाईँको सिस्टममा के नाम थियो त त्यो फाइलको, तपाईँको सिस्टममा बस्दाखेरि के नाममा बसेको थियो त्यो हाम्रो ओरिजिनल नेम भयो। फाइल नेम भनेको चाहिँ तपाईँको त्यो इमेज चाहिँ अब हाम्रो यो फोल्डरमा के नाममा बस्यो त, जस्तो यहाँ हेर्नु यो नाममा बसेको छ नि त, यो भनेको चाहिँ हाम्रो फाइल नेम भयो है त। सो ओरिजिनल नेम भनेको तपाईँको ल्यापटपमा बस्दाखेरि के नाममा बसेको थियो त्यो भयो। फाइल नेम भनेको तपाईँको ल्यापटपबाट चाहिँ अब हाम्रो यो वेबसाइटमा यहाँ सर्भरमा आएर बस्दाखेरि चाहिँ के नाममा बस्यो भन्ने कुरा चाहिँ फाइल नेम भयो है त। लास्ट भनेको पाथ कहाँ बसेको छ, साइज भनेको तपाईँको चाहिँ यो बाइटमा हुन्छ होइन, कति साइज छ भन्ने कुरा हो। यसमा हामी बिस्तारो आउँछौँ है त, बाइट हो है त। तपाईँले यसलाई किलोबाइटमा मेगाबाइटमा चाहिँ कन्भर्जन गरेर चाहिँ रिस्ट्रिक्सन लिमिटहरू पनि लगाउन चाहिँ मिल्छ। सो बेसिकली अहिले के बुझ्नु पऱ्यो भन्दा जस्तो कुनै पनि हामीले फाइल पठायौँ भने त्यो फाइल चाहिँ हाम्रो रिक्वेस्टेड फाइलमा आउँदो रहेछ, अनि त्यसमा चाहिँ हाम्रो इन्फर्मेसनहरू यति कुरा आउँदो, एउटा अब्जेक्ट हुँदो रहेछ, त्यो अब्जेक्टमा चाहिँ यति इन्फर्मेसन चाहिँ हाम्रो हुँदो रहेछ है त। अब यहाँबाट मलाई के गर्नु छ भन्दा जस्तो फाइल भनेको हाम्रो कहिले पनि डेटाबेसमा बस्दैन, फाइल भनेको हाम्रो यहीँ बस्छ, हेर्नु है लोकल्ली हामीले स्टोर गरेको छ नि त, लोकल्ली अहिले यहीँनिर बस्छ हाम्रै कोडभित्र, उसले यो फोल्डर हामीले बनाएको थियो, यो फोल्डरमा गएर चाहिँ बस्यो। अब तपाईँले यो एउटा यो फोल्डर चाहिँ म्यानुअली बनाउनु पर्छ ल, जस्तो इम्टी फोल्डर तपाईँले यहाँ आएर स्टोरेज भन्ने बनाउनु पर्छ। हिजो हाम्रो जुन लोकेसन तपाईँले यहाँ दिनुभएको छ त्यो लोकेसनमा त्यो फोल्डर तपाईँले म्यानुअली बनाउनु पर्छ कि एसआरसी भन्ने भित्र स्टोरेज भन्ने नामको फोल्डर चाहिँ बनाउनै पर्यो। सो यो भनेको हाम्रो लोकल्ली यसरी स्टोर हुन्छ है त फाइलहरू। अब नेक्स्ट के गर्नु पर्यो भन्दा यहाँनिर फाइल आएको रहेछ, अब हामीले फाइललाई डेटाबेसमा चाहिँ हामी उसको नाम मात्र स्टोर गर्छौँ होइन, अब फाइल त हाम्रो यहाँ आएर बस्यो। त्यसको लागि के गरौँ भन्दा यदि रिक्वेस्टेड फाइल आएको छ भने हामी requested file dot file name लिउँ यहाँबाट। फाइल नेम भनेको अघि मैले भने फाइल नेम भनेको चाहिँ तपाईँको यहाँनिर सर्भरमा लोकल्ली आएर चाहिँ के नाममा बसेको छ भन्ने कुरा चाहिँ हाम्रो फाइल नेम हो है त। त्यो मैले लिएँ। यदि तपाईँको चाहिँ फाइल आएन भने नल लिँदा भयो, कुनै एज ए डिफल्ट इमेजमा चाहिँ सेट गर्दा पनि भयो है त। सो यो कोडले के गरौँ यहाँ हेरौँ, हाम्रो डेटाबेसमा हामीले फाइलको लोकेसन चाहिँ राख्नुपर्छ होइन, डेटाबेसको टेबलमा फाइल भनेको हाम्रो यहाँ बस्छ, फाइलको लोकेसन चाहिँ हामीले दिनु पर्यो। अनि यहाँ के गरेँ भन्दा यदि फाइल आएको छ भने यसलाई टर्नरी अपरेटर भन्छ जाभा स्क्रिप्टमा। यदि फाइल आइरहेछ भने requested file dot file name जे छ त्यसको नेम मैले लिएँ अनि त्यो यो भ्यारिएबलमा बस्छु। यदि फाइलै आएको छैन भने चाहिँ मैले नल राखिदिएँ है त यहाँ। अब यति गरेर के गर्न पाइयो भन्दा जस्तो हाम्रो यो कोर्स थम्बनेल भन्ने अस्ति कोलम थियो नि त होइन, अब यो कोलममा चाहिँ अब हाम्रो यति यहाँनिर यो नलेख्दा पनि भयो, माथि नै लेख्दा भयो त, यो यिनीहरू यसमा हालिदिँदा भयो। अब चाहिँ हाम्रो के बस्छ हेरौँ ल। जस्तो अब यो कोर्स थम्बनेल भन्ने कोलममा चाहिँ तपाईँको त्यो फाइलको लोकेसन के छ त्यो बस्नु पर्यो है त। फेरि यहाँ हेरौँ, म यहाँ के गर्छु भन्दा यहाँ गएँ, अब म फेरि जस्तो कोर्स अर्को हाल्छु ल, जस्तो सेम नामको हाल्न मिल्दैन, हाम्रो युनिक छ होइन, नोड जेएस 2 भने मैले यहाँ फाइल त्यो छ, मैले यहाँ सेन्ड गरेँ यसरी कोर्स क्रिएटेड सक्सेसफुल्ली भनौँ। यहाँनिर गएर हेर्ने हो भने तपाईँको मल्टरले फाइल हाम्रो यहाँ स्टोर गरिदियो भर्खरै, फाइलको नाम यो हो, दुईवटा फाइल स्टोर भइसक्यो। अब तपाईँको डेटाबेसमा चाहिँ के भयो भन्ने कुरा है, जस्तै रिफ्रेस हान्यो भने त्यो अर्गनाइजेसनकोमा तपाईँको यसरी चाहिँ हाम्रो फाइलको तपाईँको चाहिँ नाम चाहिँ स्टोर भयो। तपाईँको डेटाबेसमा टेबलमा कहिले पनि फाइल स्टोर हुँदैन, फाइलको नाम नभए फाइलको लोकेसन चाहिँ यसरी हामी स्टोर गर्छौँ है त। सो नोड जेएसमा हामीले लोकल्ली फाइल ह्यान्डलिङ गर्ने हो भने यो तरिकाबाट हामी चाहिँ गर्छौँ। अब नेक्स्ट तरिका हाम्रो के छ भन्दाखेरि तपाईँले लोकल्ली म गर्दिनँ, म चाहिँ कुनै अर्को प्लेटफर्ममा चाहिँ स्टोर गर्छु भन्ने लाग्यो भने त्यो पनि गर्न चाहिँ मिल्यो है त। अब त्यसको लागि चाहिँ हामीसँग फ्रीमा भनेको चाहिँ क्लाउडिनेरी भन्ने छ। अब हामी यो कोर्समा चाहिँ के गर्छौँ भन्दाखेरि हामी क्लाउडिनेरीमै स्टोर गर्छौँ है त। अब त्यही भएर के गरौँ भन्दाखेरि जस्तो यो तपाईँको लोकल सेटअप गर्ने हो भने यसरी गर्ने हो फाइल ह्यान्डलिङ लोकल्ली होइन, यसरी हामीले इमेजहरू अपलोड गरेर चाहिँ लिएर चाहिँ लोकेसन यसरी राख्छौँ हामी।
बट अब यो क्लासमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसरी लोकल्ली गर्दैनौँ हामी के गर्छौँ भन्दाखेरि एउटा क्लाउडिनरी भन्ने प्लेटफर्म छ, त्यो प्लेटफर्म चाहिँ हामी युज गर्छौँ है त। सो बेसिकल्ली यहाँनिर हेरौँ, हामी चाहिँ अब फाइल त अहिले हाम्रो यहाँ आएर बस्छौँ नि त होइन, यहाँनिर फोल्डरमा यसमा राख्दैनौँ है त। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि अनलाइन प्लेटफर्म छ एउटा क्लाउडिनरी भन्ने, तपाईँलाई मैले हिजो यसमा साइन अप गरेर आउनु भनेको थियो, यसमा गर्नु पनि भयो होला होइन। अब यहाँ के गरौँ भन्दा मेरो छ कि छैन, एक्चुअली सायद छैन होला आइडी, साइन अप गरिहालेँ ल। सायद तपाईँहरूले यसमा साइन अप गर्नुभयो पनि होला होइन, हिजो मैले भनेको थियो। सो यसरी चाहिँ हाम्रो यहाँ केही रहेछ अगाडिको, मेरो अलरेडी आइडी बनेको रहेछ होइन, जमानामा बनाएको छ जस्तो थियो। यसरी पहिलाको हाम्रो वर्कसपको फोटो रहेछ है त। सो तपाईँले के गर्नु पर्यो भन्दा यसरी तपाईँले चाहिँ क्लाउडिनेरीमा चाहिँ साइन अप गरेर साइन इन गर्नु पर्यो है त। यहाँनिर तपाईँको क्लाउडिनेरीको इन्टरफेस चाहिँ यस्तो हुन्छ, जस्तो एक दुईवटा कुराहरू हामी हेरौँ के के छ उसले दिएको, एकचोटि यहाँ हामी हेरौँ ल, सायद यहाँ छ होला। यो एपिआई कीहरू भयो होइन, जस्तो उसले डकुमेन्टेसन यहाँ दिन्थ्यो है त, त्यो कुन पेजमा दिन्थ्यो एकचोटि हेरौँ हामी। यसले के डकुमेन्टेसन यो वेबसाइटै चेन्ज गर्यो जस्तो छ। ठिक छ, डकुमेन्टेसन उसले दिएन मलाई यहाँनिर। अरू कुनै आइडी छ, म नयाँ आइडीबाट गरेर तपाईँलाई देखाउँछु ल। जस्तो यहाँ हेरौँ, सायद यो आइडीमा क्लाउडिनेरी छैन होला। ठिक छ, यो आइडीबाट गरौँ ल। तपाईँले के गर्नु पर्यो भन्दाखेरि cloudinary.com जानु पर्यो यसरी। अनि क्लाउडिनेरीमा गएर के गर्नु भन्दाखेरि साइन अप गर्नु होइन यसरी। तपाईँले फर्स्ट टाइम हो भने, जस्तो मेरो यो आइडीमा फर्स्ट टाइमै होला सायद, यहाँनिर गएर मैले यसरी कन्टिन्यू गरेँ। यसरी केही तपाईँलाई सोध्छ ल, यस्तो केही स्किप गर्दा भयो यो कुरा। अब चाहिँ हामी फाइल चाहिँ अनलाइनमा इन्स्टल गर्छौँ, लोकल्ली गर्दैनौँ। अब तपाईँलाई अनि यसरी डकुमेन्टेसन आउँछ ल, अब जहाँनिर केही कीहरू हुन्छ। अब यहाँ हेरौँ ल, तपाईँले अब जस्तो अहिलेसम्म त हाम्रो फाइल भनेको त लोकल्ली हामीले राख्यौँ होइन। अब तपाईँले फाइल चाहिँ यतापट्टि अनलाइनमा राख्ने हो भने अब त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा डिफ्रेन्ट सर्भिस तपाईँले जुन पनि युज गर्दा भयो। अब अहिलेको लागि चाहिँ हामी फ्री अफ कस्ट हाम्रो क्लाउडिनेरी छ, हामी क्लाउडिनेरी युज गर्छौँ है त। सो फर्स्टमा त तपाईँले डकुमेन्टेसन अनुसार क्लाउडिनेरी भन्ने प्याकेज चाहिँ इन्स्टल गर्नु पऱ्यो यहाँनिर आएर। जस्तो npm install Cloudinary गर्ने ल। यसरी तपाईँले मानौँ अरू कुनै AWS S3 bucket digital ओसनको चाहिँ कुनै स्पेसेसहरूमा इन्स्टल गर्ने हुनुभयो भने त्यो पनि तपाईँले यसरी नै प्याकेज चाहिँ हाल्नुपर्छ है त उनीहरूको। सो यति गरेपछि मेरोमा क्लाउडिनेरी इन्स्टल भयो। अनि तपाईँले अब नेक्स्ट प्याकेज के पनि गर्नुपर्छ भन्दाखेरि npm install एउटा मल्टर, यहाँ हेरौँ ल, म तपाईँलाई देखाउँछु। एउटा हामीले भर्खर के गर्यौँ भन्दा क्लाउडिनेरी भन्ने हाल्यौँ। अब क्लाउडिनेरीमा तपाईँको चाहिँ अलरेडी टाइप स्क्रिप्ट आउँछ है त। तपाईँले छुट्टै टाइप स्क्रिप्टको लागि त्यो डेफिनेसन फाइल चाहिँ हालिरहनु पर्दैन। जस्तो यो प्याकेज हामीले भर्खर इन्स्टल गऱ्यौँ, अब यो प्याकेजमा टाइप स्क्रिप्ट अलरेडी सपोर्टेड छ, फेरि बेग्लै हालिरहनु पर्दैन है त, इन्स्टल गराउनु परेन। अब अर्को प्याकेज पनि तपाईँले हाल्नुपर्छ, मल्टर स्टोरेज क्लाउडिनेरी भन्ने छ। तपाईँको यो चाहिँ एउटा ह्यान्डलर जस्तो भनौँ न, अब मल्टर र तपाईँको क्लाउडिनेरीको चाहिँ उसले कम्युनिकेसन गराइदिन्छ। हामीले दुइटै कुरा युज गर्नुपर्छ, मल्टर पनि युज गर्नुपर्छ, क्लाउडिनेरी पनि युज गर्नुपर्छ है त।
मल्टरले भनेको तपाईँको फाइलहरूलाई पार्सिङ गर्ने भयो, उसले फाइल बुझ्ने भयो। नेक्स्ट भनेको अब त्यो बुझेको फाइललाई चाहिँ हामीले क्लाउडिनेरी यो प्लेटफर्ममा चाहिँ स्टोर गर्छौँ है त। सो यो प्याकेज पनि तपाईँले इन्स्टल गर्नु, यसमा पनि अलरेडी सपोर्ट छ है त। यो च्याटमा हालिदिन्छु यहाँनिर। एउटा तपाईँले यो इन्स्टल गर्नु पऱ्यो, अर्को तपाईँले npm install Cloudinary यो दुईवटा प्याकेज हाल्नुपर्छ ल। हाम्रो मल्टर स्टोरेज क्लाउडिनेरी पनि तपाईँले चाहिँ गर्नु पऱ्यो यसरी। केही इररहरू आयो एकचोटि यहाँ हेरौँ न। अब यसलाई माइनस माइनस फोर्स हान्दा हुन्छ ल, पछाडि पनि तपाईँले माइनस माइनस फोर्स पनि हानिदिनु ल, जस्तो यहाँ लेखेँ मैले। अब तपाईँको त्यो इररहरू केही आयो भने दुईवटा प्याकेज हाम्रोमा इन्स्टलेसन भयो। अब के गरौँ भन्दा अब अहिलेको लागि चाहिँ हामी यो जम्मैलाई कट हानिदिउँ यहाँबाट। अब यहाँ क्लाउडिनेरीमा कसरी गर्ने हेरौँ ल। जस्तो एउटा केही बनाऊँ ल, एउटा तपाईँले जस्तो मल्टरको कन्फिगरेसन फाइल बनाउनु भयो नि यसरी होइन। अब यही तरिकाबाट तपाईँले क्लाउडिनेरीको पनि बनाउनु पर्छ है। म क्लाउडिनेरीको चाहिँ के गर्छु भन्दाखेरि सर्भिसमै आएर बनाइदिन्छु। क्लाउडिनेरी config.tsk भने मैले यसरी। अब यहाँ चाहिँ तपाईँले क्लाउडिनेरीको चाहिँ कन्फिगरेसन लेख्नुपर्छ है त, हिजो हामीले मल्टरको लेखे जस्तो। अब तपाईँको डकुमेन्टेसन वाइज पनि जाँदा भयो, तपाईँ यही कुरा फलो गर्दा पनि भयो, यहाँ लेखेको छ होइन। सो फर्स्टमा तपाईँले यो इम्पोर्ट गर्नु पऱ्यो, इम्पोर्ट समथिङ फ्रम क्लाउडिनेरी भन्ने प्याकेजबाट तान्नु पऱ्यो। केही के तान्ने भन्दाखेरि तपाईँलाई चाहिँ उसले एउटा V2 भन्ने दिइरहेको हुन्छ होइन, यो V2 भन्ने तान्ने। अनि यसलाई तपाईँले एलियासिङ आफ्नै अनुसार चाहिँ नेमिङ पनि गर्दा भयो। जस्तो तपाईँलाई V2 भन्ने वर्ड चाहिँ मन परेन भने यसलाई तपाईँले निकनेम पनि सेट गर्दा भयो यसरी। प्रायः तपाईँले यही देख्नुहुन्छ है त। जस्तो यहाँ पनि उसले डकुमेन्टेसनमा पनि त्यही गरेको छ, उसले V2 भन्ने तानेको छ, बट पछि गएर त्यसको नाम चाहिँ उसले क्लाउडिनेरीमा चाहिँ चेन्ज गरेको छ यसरी। तपाईँले V2 नै राख्दा पनि भयो, फरक परेन। तपाईँले डकुमेन्टेसन वाइज जाने हो भने यसरी क्लाउड तपाईँले नाम चेन्ज गर्दा पनि भयो। अब नेक्स्ट के गर्नु पर्यो भन्दा त्यस्तै गरेर तपाईँले अर्को कुरा पनि इम्पोर्ट गर्नु पर्यो, इम्पोर्ट समथिङ फ्रम, यो चाहिँ अर्को प्याकेजबाट है त। अघि जुन हामीले दुईवटा प्याकेज इन्स्टल गऱ्यौँ नि, फर्स्ट प्याकेजबाट यो तान्ने, यो सेकेन्ड प्याकेजबाट चाहिँ तपाईँको क्लाउडिनेरी स्टोरेज भन्ने एउटा छ है त, यो छ, यो तान्नु पर्यो है त। यो बेसिकली यो के हो भन्दा तपाईँले मल्टरमा हिजो जुन डिस्क स्टोरेज गर्नुभयो नि होइन, त्यही तरिकाको है त। यो चाहिँ क्लाउडिनेरीको लागि हो। अब यहाँ आएर के गरौँ भन्दा जस्तो यो माथिको यो क्लाउडिनेरीमा एउटा मेथड हुन्छ, Cloudinary dot storage, sorry storage होइन कन्फिग भन्ने हुन्छ। अब तपाईँले अब क्लाउडिनेरीको कन्फिग यहाँ दिनुपर्छ है त। त्यस्तो गाह्रो छैन। जस्तो फर्स्ट कुरा भनेको तपाईँलाई यहाँ पनि दिएको छ है, यही कुराहरू कपी पेस्ट गर्दा हुन्छ ल। तपाईँले यसरी प्रोभाइड गर्नु पऱ्यो क्या उसलाई, तपाईँको क्लाउडको नाम के छ होइन, तपाईँको एपिआईको की उसले तपाईँलाई दिएको हुन्छ। अनि नेक्स्ट भनेको एपिआई सिक्रेट भन्ने हुन्छ। एपिआई सिक्रेट भनेको चाहिँ तपाईँले यहाँबाट लिनुपर्छ। जस्तो भ्यू एपिआई कीमा जाने, यहाँनिर यहाँ गएर चाहिँ यो एपिआई सिक्रेट भन्ने हुन्छ, यो तपाईँको प्राइभेट हुनुपर्छ ल। त्यही भएर यिनीहरूलाई तपाईँले डट इएनबीमा राखेर डट इएनबीबाट तान्दा बेस्ट हुन्छ। यसलाई कपी गर्ने यहाँबाट, अनि त्यो चाहिँ तपाईँले यहाँ दिनु पऱ्यो यसरी। सो बेसिकली हामीले क्लाउडिनेरीको चाहिँ कन्फिगरेसन सेटअप गर्दैछौँ। अनि कन्फिगरेसन सेटअप गर्दाखेरि तपाईँले त्यो क्रिडेन्सियल भन्छ, यो तिनवटा कुरा चाहिँ उसलाई दिनुपर्छ है त। अब लास्ट कुरा भनेको तपाईँले के गर्नु पऱ्यो, यो स्टोरेज कन्फिगरेसन गर्नु पऱ्यो। बेसिकली स्टोरेज कन्फिगरेसन भनेको चाहिँ तपाईँको जुन इमेजहरू रिसिभ हुन्छ त्यो तपाईँको क्लाउडिनेरीमा कुन फोल्डरमा राख्ने, कस्तो इमेज एक्सेप्ट गर्ने भन्ने कुरा तपाईँले यहाँ कन्फिग गर्न मिल्छ। त्यसको लागि चाहिँ अब यो के हो भन्दाखेरि यो एउटा क्लास हो है त। थाहा छ कसैलाई यो क्लासबाट हामीले अब्जेक्ट कसरी क्रिएट गरिन्छ? अब मैले यो क्लासलाई त डाइरेक्ट युज गर्न मिल्दैन नि त होइन, योबाट हामीले अब्जेक्ट क्रिएसन गर्नुपर्छ, न्यू हाल्नु पऱ्यो। न्यू हाल्ने क्लाउडिनेरी स्टोरेज यसरी यसमा पास गर्ने यसको कन्स्ट्रक्टरलाई। एउटा क्लाउडिनेरी भन्नेमा तपाईँले माथिको यो क्लाउडिनेरी दिनु पऱ्यो यसरी। जस्तो यहाँ हेर्नु, क्लाउडिनेरी भन्ने कीमा तपाईँले यो दिनु पऱ्यो है त। यो यसरी हामीले दिउँ, यदि की भ्यालु सेम छ भने एउटा मात्र दिँदा भयो। अब नेक्स्ट कुरा भनेको तपाईँको प्यारेम्स भन्ने कुरा हुन्छ। प्यारेम्स भन्नेमा चाहिँ एउटा फङ्सन तपाईँले दिनुपर्छ यसरी, जुनमा रिक्वेस्ट कमा फाइल आउँछ है त।
यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि हिजोको तरिकाबाट हेर्ने हो भने तपाईँको हिजोको तरिकामा जुन यो थियो नि रिक्वेस्ट र फाइल हाम्रो आउँछ भनेको थियो नि त होइन, यो फङ्सनमा चाहिँ यहाँनिर त्यस्तै कुरा तपाईँको यहाँ क्लाउडिनेरीमा पनि तपाईँको रिक्वेस्ट कमा फाइल चाहिँ आइरहेको हुन्छ है त यसरी प्यारेम्स भन्ने फङ्सनमा। अब नेक्स्ट के गरौँ भन्दा नेक्स्ट तपाईँले फोल्डर भन्ने दिनुपर्छ। फोल्डर भनेको चाहिँ तपाईँको जुन अब यो फाइल रिसिभ हुन्छ, जस्तो कसैले चाहिँ मानौँ a.png or hello.pdf भनेर पठायो भने अब त्यो फाइल त्यो इमेजलाई चाहिँ कहाँ लगेर स्टोर गर्ने भन्ने हो क्या। यो क्लाउडिनेरीभित्र पनि यहाँनिर तपाईँको के फोल्डर बनाएर स्टोर गर्ने त भन्ने कुरा हो क्या। जस्तो मैले यहाँनिर मानौँ फोल्डर चाहिँ एडटेक क्लास केही भन्ने यसरी सर यस्तो गरौँ, केही फुल स्ट्याक सास भन्ने केही फोल्डर चाहिँ मा चाहिँ स्टोर गरिदियो भने यो तपाईँले बनाइरहनु पर्दैन, उसले चाहिँ अब यो फोल्डर भेटेन भने अटोमेटिकली बनाउँछ है त। जुन अहिले हाम्रो केसमा चाहिँ उसले यो कुरा भेट्दैन। अब यहाँबाट तपाईँको के भयो भन्दा एउटा अब्जेक्ट क्रिएट भयो, यसलाई इन्स्टेन्सिएसन गरेपछि त्यो अब्जेक्टलाई तपाईँले चाहिँ कुनै भ्यारिएबल यसरी राख्दा भयो। जस्तो ठ्याक्कै यही कुरा हो क्या, यही कुरा गरेको हामीले बट क्लाउडिनेरीको लागि है त। अब यहाँ आएर लास्टमा एक्सपोर्ट गरिदिने यो क्लाउडिनेरी र स्टोरेजलाई यसरी। सो यति गर्नु पर्यो है त। अनि तपाईँले के गरेको बेटर भन्दा तपाईँको यो भ्यारिएबल जुन छ एउटा प्राइभेट कुरा हो नि त होइन, त्यसलाई चाहिँ तपाईँले चाहिँ .env राखेको चाहिँ बेटर हुन्छ है। जस्तो यहाँनिर आएर केही की नेमहरू बनाउने, जस्तो क्लाउडिनेरी क्लाउड नेम भनेर केही बनाएँ मैले यसरी। नेक्स्ट भनेको क्लाउडिनेरी जे नाममा पनि बनाउँदा भयो है त। तपाईँको यो कुरा चाहिँ अरूले पाउनु भएन। अब यो कुराहरू तपाईँको जे जति छ यसलाई यहाँबाट कट हानिदिने, यहाँ पेस्ट हान्ने। अब यहाँनिर गएर चाहिँ हाम्रो यहाँबाट तान्नु पऱ्यो नि त होइन, यहाँबाट तान्न चाहिँ हाम्रो के छ process.env dot के नाममा छ त क्लाउडिनेरी, यतापट्टि हेर्नु राइट साइडमा क्लाउडिनेरी अन्डरस्कोर क्लाउड नेम भन्ने चाहिँ यसरी तान्ने। त्यसै गरी एपिआई की पनि तान्नु पऱ्यो हामीले process.env dot यसरी तान्ने हो। अब अहिले चाहिँ अब हामीले फाइल चाहिँ अनलाइन प्लेटफर्ममा स्टोर गर्न आँटेको, तपाईँले मानव पछि गएर चाहिँ S3 बकेटहरूमा राख्न खोज्नुभयो भने तरिका चाहिँ यो हो ल। तपाईँलाई उसले केही क्रेडेन्सियलहरू दिन्छ, तपाईँले त्यो यसरी ल्याएर हाल्नुपर्छ। अनि प्याकेज पनि तपाईँले उसकै इन्स्टल गर्नुपर्छ है त। S3 bucket भन्ने प्याकेज छ एनपिएममा, त्यो हाल्नुपर्छ। सो यसरी हामीले गऱ्यौँ होइन, यहाँबाट एक्सपोर्ट पनि भयो। अब यत्तिकै काम गर्दैन है त। अब यसलाई काम गराउन तपाईँले त्यही सेम स्टेप्स फलो गर्नु पऱ्यो। त्यो सेम स्टेप भनेको चाहिँ के हो भन्दाखेरि अघि हामीले मल्टरको लागि के गरेको थियो भन्दा त्यो राउटमा आएर हामीले गरेको थियो नि त। जस्तो मलाई कोर्स क्रिएट गर्दा त्यो थम्बनेल ह्यान्डल गर्नु पऱ्यो भने हामीले कोर्स राउटमा गएर यसरी गरेको थियो नि त अघि यो तरिकाबाट। यो भनेको लोकल तरिका भयो ल, यो लोकल्ली गर्ने हो भने यसरी गर्दा भयो। अब अहिले क्लाउडिनेरीको लागि पनि हाम्रो एप्रोच चाहिँ सेमै हो ल लगभग। तपाईँले के गर्ने भन्दाखेरि इम्पोर्ट गर्ने समथिङ फ्रम हाम्रो त्यो क्लाउडिनेरीले एक्सपोर्ट गरेको ठाउँबाट ल। जहाँ छु त्यहाँबाट एक स्टेप बाहिर, अझै एक स्टेप बाहिर, अझै एक स्टेप बाहिर, सर्भिसेस भन्ने भित्र क्लाउडिनेरी कन्फिगबाट चाहिँ तपाईँले के के एक्सपोर्ट गरेको छ, एउटा क्लाउडिनेरी गरेको छ, अर्को स्टोरेज भन्ने चाहिँ गरिरहेछ है त। तपाईँले यसरी चाहिँ तान्नु पऱ्यो। यसलाई के पनि गर्न सक्यो भन्दा पनि जस्तो यो क्लाउडिनेरी भन्ने अहिलेको लागि हामीलाई युजमा नपनि आउला है त, यो नचाहिएला पनि, एक्सपोर्ट नगर्दा पनि हुन्छ जस्तो लाग्यो मलाई यसलाई। ठिक छ, अहिले चाहिएछ भने हामी युज गर्नुपर्छ। अब यहाँ त्यो कुरा मल्टरलाई चाहिँ तपाईँले चाहिँ आफ्नो क्लाउडिनेरीको कन्फिगुरेसन दिने यसरी। अब मल्टर चाहिँ तपाईँले इम्पोर्ट गर्नुपर्छ ल।
यसरी यी माथिबाटै तान्दा पनि हुन्छ हुन त, फरक परेन, नभए यसरी इम्पोर्ट गर्दा पनि भयो है त। यति गर्ने हो कि तपाईँले अघि जे गर्नुभयो माथि लोकल्ली त्यही तरिका हो, जस्ट यति फरक हो कि तपाईँको अब यो मल्टरको जुन स्टोरेज भनेर हामीले कन्फिगुरेसन दिनुपर्छ स्टोरेजको चाहिँ, त्यो स्टोरेजको कन्फिगुरेसन चाहिँ हाम्रो यो हो क्या, अब क्लाउडिनेरीको कन्फिगुरेसन हो। अब लोकल्ली हुँदाखेरि अघि हाम्रो यो थियो होइन स्टोरेजको कन्फिगुरेसन, अब अहिले हाम्रो अनलाइन क्लाउडिनेरी हुँदा यो भयो है त। त्यति मात्रै चेन्ज हो, अरू जम्मै काम भनेको अब सेमै हो। अब तपाईँले यहाँनिर गएर यही कुरा गर्ने हो होइन। अनि अब यहाँनिर गएर के गरौँ भन्दा एउटा कुरा चाहिँ जस्तो requested file dot file name हाम्रो छ, यसलाई एकचोटि लग पनि गरौँ र थम्बनेलमा के बस्छ भन्ने कुरा हो। अब एकचोटि हामी ट्राई गरौँ ल, हाम्रो यहाँ फाइल बस्छ कि बस्दैन त यहाँ गएर होइन। लोकल्ली त अघि हामीले हेरिहाल्यौँ। अब यहाँनिर जाउँ, एकचोटि ट्राई गरी हेरौँ। सो हाम्रो कोर्सको यो हो, हेडर्समा पनि छ। अब फेरि एकचोटि इन पोइन्ट हिटा गरौँ, जस्तो यो सेम लेख्न मिल्दैन, युनिक छ नि त हाम्रो टाइप सरी कोर्स नेम, के के इररहरू आउँछ एकचोटि हेरौँ। अब कोर्स क्रिएटेड सक्सेसफुल्ली भनौँ। अब मेरो यो फोटो अपलोड गरेको, तपाईँले फोटो अपलोड गर्नु चाहिँ फाइल चुज गर्नुपर्छ ल। यहाँनिर तपाईँको यस्तो टेक्स्ट हुन्छ, अब टेक्स्टमा फोटो अप्सन आउँदैन नि त, यहाँ फाइल चुज गर्न मिल्छ यसरी। अब कोर्स त क्रिएट भयो भनौँ, अब यहाँ हाम्रो त्यो फोटो आयो कि आएन है त यो प्लेटफर्ममा हेरौँ। एसेट्समा जाउँ एकचोटि, यहाँ आयो यी हाम्रो एसेट्समा चाहिँ अहिले हामीले हालेको फोटो यसरी अपलोड भयो क्या होइन। जस्तो मैले यहाँनिर गएर अर्को कोर्स एड गरेँ, मानौँ नोड जेएस 4 केही भने अर्को फोटो हालेँ है त यहाँनिर गएर, जस्तो मानौँ हाम्रो मिसको फोटो हालौँ, यहाँनिर सेन्ड गरेँ मैले, कोर्स क्रिएटेड भनौँ। यहाँ आएर एकचोटि हामी के गरौँ, रिफ्रेस गरौँ। यसरी हाम्रो मिसको फोटो पनि आयो है त। सो यसरी चाहिँ हामीले अनलाइन चाहिँ स्टोर गर्न मिल्छ। बट अब एउटा कुरा यहाँ के छ भन्दा, जस्तो तपाईँलाई थाहा छ कि छैन, मेरो यहाँ के भएर बस्छ भन्ने कुरा हो क्या। थम्बनेलमा चाहिँ अब मेरो लिङ्क बस्छ कि बसेन, अघि हामीले के भनेको छ भन्दा हाम्रो इमेजहरू कहिले पनि डेटाबेसमा बस्दैन। डेटाबेसमा बस्ने भनेको त्यो इमेजको लिङ्क मात्र हो, कहाँ छ भन्ने कुरा। जस्तो अहिलेको लागि हामीले हेऱ्यौँ भने यहाँनिर यो कुरा बस्यो होइन, यो अलिकति हाम्रो रङ भयो, हामीले यो त योबाट त इमेज एक्सेस गर्न मिल्दैन नि त है। हामीले यहाँ के गर्नु पर्यो भन्दा तपाईँको यो अनलाइनको केसमा चाहिँ हाम्रो यो टेबलमा चाहिँ कोर्स रिक्वेस्टेड फाइल होइन, रिक्वेस्टेड पाथ चाहिँ स्टोर गर्नुपर्छ ल। यसरी जस्तो फेरि यहाँ सेन्ड गरौँ, पाथ हुनु पर्यो ल। पाथ भयो भने चाहिँ तपाईँको फुल त्यो युआरएल चाहिँ तपाईँलाई क्लाउडिनेरीले दिएको हुन्छ अटोमेटिकली, त्यो आउँछ। अब फाइल नेम मात्र गर्नुभयो भने त तपाईँको यहाँनिर स्टोर हुँदा जे त्यो फाइलको नाम जस्तो यो थियो नि त, यो कुरा यो आउने भयो क्या। हाम्रो त योबाट मात्र त इमेज एक्सेस गर्न मिल्दैन नि त, देखाउन त मिल्दैन। अब त्यही भएर तपाईँले फाइल नेम होइन पाथ गर्नुपर्छ यसरी। अब फेरि ट्राई गरौँ, नोड जेएस 5 गरेँ मैले, सेन्ड गरेँ। केही टाइम चाहिँ अलिकति डिले चाहिँ हुन्छ ल यो कुरा, किन भन्दाखेरि उसले अर्को साइडमा गएर त्यो इन्जेक्ट गर्नुपर्छ होइन। लोकली आफ्नोमै थियो भने त फास्ट भइहाल्थ्यो। अब चाहिँ के भयो, तपाईँको फुल लिङ्क आयो क्या, यसरी पाथै आयो। अनि तपाईँको फ्रन्ट एन्ड डेभलपरलाई हामी यो लिङ्क पठाउँछौँ, फ्रन्ट एन्ड डेभलपरले चाहिँ इमेज ट्यागमा हालेर यसरी यो लिङ्कबाट चाहिँ हेर्न सक्छ है त। सो यसरी चाहिँ हामीले फाइल ह्यान्डलिङ गरिन्छ। अनि यो कोर्समा चाहिँ हामी के गर्छौँ भन्दाखेरि अनलाइनै गर्छौँ। अनि त्यो कुराहरू छ होइन, तपाईँले लोकली नै गर्छु भन्ने लाग्यो भने पनि गर्दा चाहिँ भयो। लोकली भन्दा पनि प्रिफर्ड भनेको चाहिँ तपाईँहरू अनलाइनै गर्न ट्राई गर्नु ल। अब यसलाई अझ बेटर के पनि गर्न सकिन्छ भन्दाखेरि तपाईँले भ्यालिडेसनहरू पनि गर्न मिल्छ ल। जस्तो भन्नाले मेरो यो फोल्डरको नाम बनेन जस्तो लाग्यो ल मलाई, यहाँनिर एकचोटि भेरिफाई गरौँ। मेरो यत्तिकै गरेर डाइरेक्ट इन्सर्ट भइरहेछ, यो फोल्डर मेरो बनेन होइन, फुल स्ट्याक सास भन्ने किन बनेन एकचोटि हेरौँ ल। यहाँ के मिस गरेँ मैले, यसलाई चाहिँ यो ब्राकेटमा ऱ्याप गरौँ ल यसरी। अब तपाईँको अघि के भएको थियो भन्दाखेरि यो रिटर्न भइरहेको थिएन, यस्तो थियो, यहाँ हेर्नु फेड आउट भएको थियो। तपाईँले यसलाई चाहिँ स्मल ब्राकेटमा हाल्नुपर्छ ल, रिटर्न गर्नुपर्छ यसरी। अब हेरौँ हुन्छ कि हुन्न ल, फोल्डरभित्र बस्छ कि बस्दैन। यो मैले किन चेन्ज गरेको भन्दाखेरि जस्तो मैले 5 हालेँ भने हेरौँ इरर आउँछ कि आउँदैन, यस्तो आउँछ कि course name must be unique भनेर इरर आउँछ। अब त्यही भएर तपाईँको प्रत्येकचोटि डिफ्रेन्ट हुनुपर्छ। अनि तपाईँको इनम जस्तो मैले जे पाएँ त्यो यसरी हालेँ भने कोर्स लेभलमा यो इरर आउँछ कि आउँदैन हेरौँ ल, यसरी आउँछ। कोर्स लेभलमा चाहिँ हामीले यो कुरा हाल्न मिल्दैन भनेर आयो क्या है। हेरौँ फोल्डर चाहिँ बन्यो कि बनेन भन्ने कुरा हो हाम्रो मेन। अब चाहिँ आयो है त, अब चाहिँ हाम्रो फोल्डरभित्र गएर चाहिँ इमेज बस्यो यसरी। सो अघि तपाईँले यो सानो कुरा मिसले पनि तपाईँको चाहिँ त्यो नबन्न सकेको हुन्छ, त्यही भएर ध्यान दिनु पऱ्यो ल, यो स्मल ब्राकेट पनि हुनु पऱ्यो। अब नेक्स्ट कुरा यहाँ के के पनि गर्न सकिन्छ भन्दा नि, जस्तो यो इमेज ह्यान्डलिङमा आउँदा जस्तो अहिले त हामीले जे पनि इमेज पठाउन मिल्छ नि त यहाँनिर होइन, कसैले पिडिएफै पठायो भने पनि सायद जान्छ होला। जस्तो मैले मानव यो टाइप स्क्रिप्ट फाइल पठाउन खोजेँ भने जान्छ कि जाँदैन हेरौँ ल। हाम्रो भ्यालिडेसन गर्नु पऱ्यो यहाँनिर, इमेज मात्र जानु पऱ्यो है त। ठिक छ, जान त गएन, बट हाम्रो भ्यालिडेसन पनि चाहिँ भएको छैन यहाँनिर। हामीले भ्यालिडेसन गर्न सकिन्छ यसलाई चाहिँ के गर्न सकिन्छ भन्दा तपाईँले यहाँनिर आएर चाहिँ भ्यालिडेट गर्न मिल्यो। लाइक तपाईँलाई चाहिँ यति साइजभन्दा ठुलो जानु भएन, अरू तपाईँको त्यो फाइलहरू चाहिँ इमेज मात्र जानु पऱ्यो, डट एक्सीहरू चाहिँ जान पाउनु भएन भन्ने लाग्छ भने त्यो कुरा तपाईँले भ्यालिडेसन गर्न मिल्छ। अनि त्यसलाई भ्यालिडेसन तपाईँले यहाँ गर्ने है त, जुन यो मल्टर भन्ने फङ्सन छ यो फङ्सनमा आएर चाहिँ तपाईँले चाहिँ गर्दा चाहिँ हुन्छ है त। अब यसलाई कसरी गर्ने भन्दाखेरि यहाँनिर हेरौँ, यस्तो गाह्रो केही छैन ल। अहिलेसम्मको कोड चाहिँ म पुस गरिदिन्छु। किन पनि पुस गरौँ भन्दा यो कोड चाहिँ अब मलाई आज त्यो कलेजमा टिचरले चाहिँ यो कोडहरू डेली अपडेट गर्नु गिटहबमा भन्नुभएको छ। हाम्रो चाहिँ लास्टै टाइट हुन्छ ल यो भाइभाहरू। हाम्रो त वेबसाइट पनि बनाउनुपर्छ, मोबाइल एप पनि बनाउनुपर्छ, एआइएमएल पनि हाल्नुपर्छ है 6 सेमेस्टरको प्रोजेक्टमा। अनि डेली यो गिटहबमा पुस पनि गर्नुपर्छ है त, डेली हेर्छ उहाँहरूले। ठिक छ, पुस मैले गरिदिइहालेँ आजको। अब यहाँनिर हेरौँ ल, जस्तो यहाँनिर भ्यालिडेसन हामीले लाउनु पऱ्यो भने जस्ट यहाँनिर आएर चाहिँ तपाईँले दिन मिल्यो। जस्तो के के भ्यालिडेसन लाउनु छ, एउटा भनेको कमा हान्ने यसरी, जस्तो यहाँ हेरौँ ल, मलाई फाइल फिल्टर गर्नु छ भने एउटा फाइल फिल्टर भन्ने फङ्सन छ यसरी, र त्यही सेम कुरा रिक्वेस्ट फाइल कमा सिबी आउँछ। अब तपाईँलाई यसको टाइप दिनु पऱ्यो भने त्यही हिजोकै कुरा हो, रिक्वेस्ट टाइप यसरी दिन मिल्यो। फाइलको टाइप भनेको हाम्रो एक्सप्रेसभित्र डट मल्टरभित्र डट फाइल गर्न मिल्यो। यो तरिकाले तपाईँले टाइप दिन मन छ भने चाहिँ गर्न मिल्छ है त। अब यहाँनिर तपाईँले फिल्टर आउट गर्नु पऱ्यो भने जस्तो कसरी गरौँ भन्दा लजिक, जस्तो म कन्स्ट एलाउड फाइल टाइप्स केही भने यसरी के के टाइप एलाउ गर्ने, जस्तो मानव मलाई चाहिँ इमेज स्ल्यास पिएनजी आयो भने एक्सेप्ट गर्नु छ, एलाउ गर्नु छ। इमेज स्ल्यास जेपिजी आउँदा पनि एक्सेप्ट गर्नु छ। इमेज स्ल्यास जेपिजी भन्ने पनि हुन्छ, यो पनि मानौँ एक्सेप्ट गर्नु छ। मलाई तिनवटा टाइपको यस्तो फाइल आयो भने चाहिँ एक्सेप्ट गर्ने, नभए अरूलाई चाहिँ रिजेक्ट गर्ने भन्ने मैले लेख्न आँटेको है त। फर्स्टमा त के के एक्सेप्ट गर्ने त्यसको मैले एउटा यस्तो एरे बनाएँ। अनि अब यहाँ के गर्छु भन्दाखेरि if allowed file types dot allowed file टाइप्समा चाहिँ हाम्रो आएको इन्कमिङ फाइल चाहिँ पऱ्यो भने त्यो केही हामी नगरौँ, इरर केही नफालौँ, ट्रु गर्नुपर्छ यसरी। यदि परेन भने चाहिँ इरर फालिदिउँ हामी यसरी है त। जस्तो यहाँनिर हेरौँ, त्यो चाहिँ स्क्रिन फ्रिज भन्दै हुनुहुन्छ, एकचोटि हेरौँ ल। जस्तो यहाँ हेरौँ ल, मैले के गरेँ, अब यो मैले एउटा केही कोड यहाँ लेखेँ ल। यो कोडले के गर्छ भन्दाखेरि तपाईँले चाहिँ फिल्टर गर्न मिल्छ है त। अब मैले फर्स्टमा त के के एक्सेप्ट गर्ने भन्ने कुरा यसरी मैले एउटा एरेमा राखेँ। नेक्स्ट के गरेँ भन्दाखेरि त्यो एरेमा भएको कुरामा चाहिँ जस्तो तपाईँको जुन यो इन्कमिङ फाइल छ होइन, त्यो फाइलमा एउटा मिम टाइप भन्ने कुरा हुन्छ है त। अस्ति मैले भनेको छु मिम टाइपको बारेमा चाहिँ। मिम टाइप भनेको चाहिँ तपाईँको फाइल के हो, कस्तो टाइपको हो भन्ने कुरा क्या। जस्तो तपाईँको फाइल चाहिँ पिएनजी हो भने यसको मिम टाइप चाहिँ इमेज स्ल्यास पिएनजी भन्ने हुन्छ। अब तपाईँको फाइल यदि जेपिजी हो भने इमेज स्ल्यास जेपिजी भन्ने हुन्छ है त। यदि एचटिएमएल फाइल हो भने टेक्स्ट स्ल्यास एचटिएमएल भन्ने हुन्छ उसको मिम टाइप। सो यहाँ के गरेको छ भन्दा तपाईँको त्यो एरेमा चाहिँ जुन हाम्रो फाइल आइरहेछ त्यो आएको फाइलको मिम टाइप चाहिँ यहाँनिर छ भने हाम्रो केही इरर गएन, त्यो कुरा अपलोड गर्न पायो होइन। यदि अब यहाँनिर आएन भने चाहिँ हामीले इरर फाल्यौँ है त यसरी। अनि मैले हिजो एउटा कुरा भनेको थिएँ तपाईँलाई चाहिँ, यो सिबी भनेको चाहिँ के हो भन्दा कल ब्याक फङ्सन हो। तपाईँको सिबीमा चाहिँ फर्स्ट आर्गुमेन्ट भनेको चाहिँ सक्सेस हुँदा के गर्ने, सरी इरर हुँदा के गर्ने, नेक्स्ट भनेको सक्सेस हुँदा के गर्ने भन्ने कुरा हो है त। बट तपाईँले कहीँ कहीँ सिबीमा के देख्नुहुन्छ भन्दाखेरि एउटा मात्र आर्गुमेन्ट पनि देख्नुहुन्छ यसरी। जस्तो यहाँ एउटा मात्र आर्गुमेन्ट छ है त। यदि एउटा मात्र छ भने त्यो भनेको चाहिँ जहिले पनि इरर हुँदा के हुने भन्ने कुरा हो है त। दुईवटा छ भने इरर हुँदा र सक्सेस हुँदा भयो। यदि एउटा मात्र छ भने पनि त्यो चाहिँ के हो भन्दाखेरि इरर हुँदाको केसमा हो है त। जस्तो अब यहाँनिर एल्स भनेको चाहिँ हामीले इरर फालिदियौँ यसरी। सो एकचोटि यहाँ चेक गरौँ ल। जस्तो म यहाँनिर जान्छु, फेरि म एकचोटि सेन्ड गर्न खोज्छु है त। हाम्रो फाइल टाइपहरू एकचोटि चुज गरौँ, फाइल चुज गरेको थिएन रहेछ। ए अन्ली इमेज सपोर्ट गर्छ है भनेर उसले इरर फालिदियो है त। अब मैले यहाँनिर त्यो टाइप इमेज पिएनजीवाला हालेँ भने जान्छ कि जाँदैन भन्ने कुरा हो। लाइन चेन्ज गरौँ कि। सो यसरी चाहिँ हामीले फाइल फिल्टरहरू गर्न मिल्छ ल। तपाईँलाई चाहिँ अब जुन पायो त्यही फाइलहरू चाहिँ नआओस्, लिमिटेड टाइपको मात्र आओस् भन्ने लाग्छ भने तपाईँले के गर्ने भन्दाखेरि यसरी गर्नु पऱ्यो। तपाईँले त्यहीँनिर आएर चाहिँ यसरी फिल्टर लाउन मिल्छ। जस्तो मलाई चाहिँ मानौँ एचटिएमएल पनि आओस् भन्ने लाग्छ भने एचटिएमएलको मिम टाइप चाहिँ टेक्स्ट स्ल्यास एचटिएमएल हुन्छ। अब उसले चाहिँ एचटिएमएल फाइल पनि एक्सेप्ट गर्ने भयो है त। के के एक्सेप्ट गर्ने त्यो कुरा तपाईँले यहाँ राख्दा भयो एरेमा। अहिले मलाई तिनवटा मात्र गर्नु छ भने यति मात्र राख्नु पऱ्यो। सो यसरी चाहिँ हामीले फाइल ह्यान्डलिङहरू गरिन्छ। तपाईँलाई मल्टिपल गर्नु छ भने चाहिँ यहाँनिर अपलोडेड एरे भन्नेमा तपाईँले गर्न मिल्छ होइन। अहिलेको लागि हाम्रो सिङ्गल मात्रै के छ है, सो मैले सिङ्गल मात्रै गरेँ होइन यहाँनिर। सो यो तरिकाबाट हामीले चाहिँ फाइल ह्यान्डलिङ गर्न मिल्छ। अनि एकचोटि यो तपाईँहरू ट्राई गर्नु। अब हाम्रो कोर्सको पनि थम्बनेलहरू चाहिँ अपलोड भयो। अब नेक्स्ट हामीले के गर्नुपर्छ भन्दाखेरि जस्तो यो कोर्सको पनि क्याटेगोरी भन्ने कुरा हुन्छ नि त होइन, एउटा त्यो कुरा हामीले गर्नु पऱ्यो। क्याटेगोरीको पनि हामीले टेबल चाहिँ क्रिएसन गर्नु पऱ्यो होइन। यहाँनिर आएर इन्स्टिच्युट क्रिएट हुँदै हामीले चाहिँ क्याटेगोरी पनि बनाउनुपर्छ यहाँनिर। अनि त्यस्तै गरी नेक्स्ट अब हामीले टिचरहरूको पनि आइडी पासवर्ड बनाउनुपर्छ, उसलाई मेल गर्ने कुराहरू छ होइन, त्यो गर्नुपर्छ है त। क्याटेगोरी टेबल तपाईँले बनाउने हो भने यसरी बनाउन मिल्यो, किन भन्दाखेरि हामीलाई क्याटेगोरी पनि चाहिन्छ नि त होइन। अब सुरुमा त हामीले कुन इन्स्टिच्युटमा छौँ त्यो इन्स्टिच्युट हामीले नम्बर लिनु पऱ्यो यसरी। रिक्वेस्टभित्र युजरभित्र यसरी आउँछ। अब अवेट सिक्वलाइज डट क्वाइरी। अब क्याटेगोरी टेबल बनाउनु छ भने create table if not exist है त। किन if not exist हाल्दा पनि भयो नहाल्दा पनि भयो, फरक परेन। बट एउटा लेभलको चाहिँ भ्यालिडेसन चाहिँ हुन्छ है त। त्यो ऱ्यान्डम केस हुन्छ, सेम नामको टेबल बन्ने होइन मल्टिटेनेन्ट आर्किटेक्चरमा। बट मानौँ कुनै केसमा बनिहाल्यो भने पनि उसले चाहिँ यो if not एक्जिस्टले चाहिँ बनाउँदैन है त। अलरेडी बनेको छ भने फेरि त्यही नम्बरको बन्न खोज्यो भने बनाउँदैन है त उसले।
क्याटेगोरी अन्डर स्कोर हाम्रो माथिको यसरी गर्ने। अब यहाँनिर तपाईँले चाहिँ के के कोलमहरू राख्ने त, जस्तो एउटा के हुन्छ त हाम्रो आइडी हुन्छ, प्राइमेरी की आइडी भने मैले integer not null primary key भयो, अटो इन्क्रिमेन्ट भनेर यसरी गरिदिँदा भयो। नेक्स्ट हाम्रो क्याटेगोरीको नेम हुन्छ, भारकार 100 कति राख्दा भयो। नेक्स्ट क्याटेगोरीको स्लग राख्ने हो भने पनि राख्दा चाहिँ भयो ल, त्यो कुराहरू चाहिँ। अब नेक्स्ट क्याटेगोरीको डिस्क्रिप्सन राख्ने हो भने पनि राख्दा भयो, यसरी टेक्स्टमै राखिदिँदा भयो, यसरी त्यो चाहिँ नल पनि हुन पायो भनेर। Next created at time stamp राख्ने हो भने डिफल्टमा चाहिँ जुन टाइममा हामीले रिक्वेस्ट गरेको छ यहाँ त्यो टाइम राख्थ्यौँ। अनि अपडेटेड एट पनि हामी राख्थ्यौँ यहाँनिर। अनि अपडेट हुँदाको टाइम पनि हामी चाहिँ अपडेट गराउनु पऱ्यो। तपाईँ यदि फाइल साइजहरू लिनु छ भने, सरी फाइल साइजहरू पनि चेक गर्नु छ भने त्यो त्यस्तो गाह्रो छैन है त। अब यहाँ हेरौँ ल एउटा कुरा, जस्तो यो फङ्सन त अब एज ए मिडलवेयरको हामीले काम गराउनुपर्छ होइन। तपाईँको यो पाइपलाइनमा चाहिँ एउटा मात्र फङ्सनबाट रेस्पोन्स जानुपर्छ क्या। जस्तो जुन यो पाइपलाइन छ, सरी इन्स्टिच्युट क्रिएट गर्ने, यो पाइपलाइनबाट भनेको चाहिँ एउटा फङ्सन मात्र, लास्टको फङ्सन जुन छ त्योबाट मात्र तपाईँको चाहिँ रेस्पोन्स डट जेसन भनेर यसरी जानुपर्छ। अरू जम्मै फङ्सनमा तपाईँको बिचमा जति कल गर्ने जम्मैमा चाहिँ नेक्स्ट हुनुपर्छ ल यहाँ। किन भन्दाखेरि त्यसले रेस्पोन्स पठाउन मिल्दैन, यसले रेस्पोन्स पठायो भने तपाईँको त्यो पाइपलाइन जम्मै फङ्सनहरू कल हुँदैन है त। सो यहाँ आएर नेक्स्ट हान्ने यसरी। अब यसलाई तपाईँले एक्सपोर्ट गर्दा भयो यहाँबाट तलपट्टि यसरी। अब यहाँनिर तपाईँले पाइपलाइनमा कतिपट्टि सेट गर्दा भयो, लाइक मेन फङ्सन जुन लास्टमा छ त्योभन्दा अगाडि सेट गर्नु पऱ्यो। यहाँनिर आएर क्रिएट क्याटेगोरी टेबल भनेर यसरी भन्ने। अब एकचोटि ट्राई गरौँ हाम्रो जस्तो यो टेबल क्याटेगोरीको बन्छ कि बन्दैन होइन। अब त्योभन्दा अगाडि फाइल साइज भन्नुभएको छ, फाइल साइज तपाईँले यसरी गर्न मिल्यो। यहाँनिर तपाईँले त्यो लगाउन मिल्छ, त्यो पनि फिल्टर चाहिँ होइन। फाइल साइजको लागि चाहिँ तपाईँसँग के छ भन्दा जस्तो यो अब्जेक्ट यहाँसम्म भयो, लिमिट भन्ने छ, कति लिमिट गर्ने भन्ने छ। त्यो फाइल साइज चाहिँ मलाई मानौँ 2 MB भन्दा ठुलो आउनु छैन जस्तो लाग्यो भने 2 MB को कति हुन्छ हाम्रो यो, यसरी तपाईँले क्यालकुलेसन गरेर राख्न मिल्छ ल। 4 MB चाहियो भने यसरी गर्ने होइन, यो तरिकाबाट गर्न मिल्यो, तपाईँले लिमिटहरू लाउन मिल्यो यसरी है त। त्यो त्यत्रो ठुलो कुरा होइन। अहिले यो हेरौँ ल हामी जस्तो क्याटेगोरीको टेबल चाहिँ हाम्रो बन्छ कि बन्दैन भन्ने कुरा हो। अब एकचोटि हामी फेरि इन्स्टिच्युट हामी क्रिएट गरौँ, यहाँनिर गएर सर यो त हाम्रो के हो थन्डर क्लाइन्ट भयो, इन्स्टिच्युट क्रिएट भयो भनौँ होइन। एकचोटि यहाँ हेरौँ यसकोमा क्याटेगोरी बन्यो कि बन्न त यो इन्स्टिच्युटकोमा। यसरी क्याटेगोरी भनेर पाउनु है त, category name, description, created at update. So यसरी चाहिँ हाम्रो क्याटेगोरी बन्छ। अनि यो के पनि गर्न सकिन्छ भन्दा नि होइन, जस्तो तपाईँको यो क्याटेगोरी जुन बन्छ नि होइन, यो क्याटेगोरी बन्न साथ यसमा चाहिँ तपाईँले केही डेटाहरू चाहिँ अलरेडी सिड गरेर पनि राख्न मिल्छ क्या। सिडिङ भन्ने एउटा टर्म छ होइन, डेटा सिडिङ भन्छ होइन। त्यो भनेको चाहिँ के भन्दाखेरि तपाईँले प्रि एक्जिस्टेड डेटाहरू केही चाहिँ कुनै टेबलमा राख्ने क्या। जस्तो मलाई चाहिँ मानौँ यो टेबल बन्न साथ यहाँनिर चाहिँ युजरले डेटा हाल्ने होइन, अलरेडी केही डेटा चाहिँ बसोस् जस्तो लाग्यो भने त्यो प्रोसेसलाई हामीले सिडिङ भन्छ है त। त्यसको एप्लिकेसन चाहिँ युज के हो भन्दा जस्तो तपाईँको मानौँ यो सिस्टममा कुनै कुनै क्याटेगोरीहरू चाहिँ सेम हो जस्तो लाग्छ, जस्तो जम्मै इन्स्टिच्युटहरूमा चाहिँ त्यो क्याटेगोरी चाहिँ हुन्छ हुन्छ जस्तो लाग्यो भने चाहिँ त्यसलाई तपाईँले अलरेडी सेट गर्न मिल्छ है त। लाइक यसरी यो बन्न साथ तपाईँले चाहिँ ल यसरी गर्दा भयो। केही डेटा चाहिँ हाल्दै हाल्ने क्या यसरी, ताकि अब पछि चाहिँ त्यो डेटाहरू चाहिँ त्यहाँ रहिरहोस् है त। त्यस्तो कस्तो डेटा हाल्ने भन्दाखेरि त्यस्तो डेटा जुन चाहिँ तपाईँको चाहिँ फिक्स हुन्छ त्यो टाइपको तपाईँले चाहिँ डेटाहरू हाल्नुपर्छ। सो भ्यालुज हालौँ अहिलेको लागि यहाँ, यसलाई एकचोटि रिप्लेसमेन्टमा हालौँ। जस्तो हाम्रो मानौँ यो प्लेटफर्ममा चाहिँ कुनै कुनै क्याटेगोरी चाहिँ जम्मै इन्स्टिच्युटमा हुन्छ जस्तो लाग्छ। जस्तो के के होला भन्दा मानौँ क्याटेगोरीमा चाहिँ अब कोर्सको क्याटेगोरी हामी राख्छौँ। जस्तो मानौँ कोर्समा पनि कुनै एउटा वेब डेभलपमेन्ट भन्ने होला होइन, यसरी वेब डेभ भन्ने होला। अब वेब डेभलपमेन्टको डिस्क्रिप्सन जस्तो web development category is related to website केही भनेर यसरी लेख्न मिल्यो होइन। अब यो के हुने भयो भन्दा तपाईँको चाहिँ अब यो टेबल क्रिएट हुने बित्तिकै यो डेटा चाहिँ इन्सर्ट हुने भयो क्या। यसरी हामीले गर्न मिल्छ। यो प्रोसेसलाई चाहिँ हामीले डेटा सेटिङ भन्छ। अब यसलाई अझ बेटर तरिकामा गर्ने हो भने चाहिँ के गर्न सकिन्छ भन्दा नि होइन, जस्तो जुन यो इन्स्टिच्युट छ नि होइन, यहाँ आएर तपाईँले कुनै एउटा लाइक डेटाहरू क्रिएट गर्दा भयो, तपाईँले के के डेटाहरू सिड गर्ने हो नि होइन, त्यसको लागि चाहिँ एउटा फाइलै बनाऊँ ल यहाँनिर। जस्तो seed.json भन्दा नि भयो, तपाईँले टाइप स्क्रिप्टमै एरेमै पनि राख्दा चाहिँ भयो, त त्यस्तो फरक परेन है त। जस्तो यहाँनिर आएर चाहिँ मैले कन्स्ट क्याटेगोरिज भनेर केही बनाएँ यसरी। यसरी यसमा यस्तो गर्न मिलेन होइन, यसमा डाइरेक्ट डेटा यस्तो हुनुपर्छ, जेसन फर्मेटमा हुनुपर्छ है त। जस्तो के के हुन पायो त हाम्रो एउटा क्याटेगोरी नेम भन्ने छ, जस्तो वेब डेभलपमेन्ट भयो यसरी। यहाँनिर हेरौँ के इरर आइरहेछ, डबल कोटेड हुनुपर्छ भन्दैछ। ल यसरी तपाईँको के के डेटाहरू चाहिँ सिड गर्ने, टेबल बन्ने बित्तिकै हाल्ने त्यो डेटाहरू तपाईँले यहाँ यसरी राख्दा भयो नि त। अनि त्यस्तै गरी अब नेक्स्ट हाम्रो के गरौँ भन्दा जस्तो क्याटेगोरी डिस्क्रिप्सन पनि लेखौँ यहाँनिर, केही लेख्दा भयो यसरी केही कुरा। अब त्यस्तै गरी अब नेक्स्ट हाम्रो अर्को पनि हाल्नु पऱ्यो, मानौँ क्याटेगोरी सिडिङ गर्नु पऱ्यो भने एप डेभलपमेन्ट भन्ने मैले केही यहाँनिर। अब तपाईँको त जस्तो मानौँ IT training प्लेटफर्महरू मात्र आउँछ भने यो साइटमा उनीहरूको लागि चाहिँ यसरी बनाइदिँदा भयो होइन। यहाँनिर यसलाई के गरौँ भन्दा नि योभन्दा बेटर यसलाई टिएसमै हामी लगाउँ ल, यो अझ सहज हुन्छ हामीलाई। अब टिएसमा लग्दाखेरि तपाईँलाई के के डेटाहरू राख्ने हो यसरी कतैबाट स्टोर गर्नु होइन, अहिलेको लागि सिड गर्नुपर्ने डेटा। जस्तो यो चाहिँ केसँग सम्बन्धित भयो भन्दाखेरि क्याटेगोरीसँग सम्बन्धित भयो यसरी। लास्टमा के गरौँ भन्दाखेरि अहिलेको लागि एउटा मात्र छ, क्याटेगोरिजलाई चाहिँ यसरी एक्सपोर्ट गरिदिउँ। सो दुईवटा छ यता हामीसँग सिडिङ गर्नुपर्ने, मानौँ दुईवटा डेटा हाल्नु पऱ्यो भने यहाँबाट एक्सपोर्ट पनि छ। तपाईँले यहाँ लुप पनि गर्न त मिल्यो, एउटा categories dot for each loop लाउँदा भयो यसरी। अनि यहाँभित्र आएर चाहिँ अब यसरी जे जति छ क्याटेगोरिजहरूमा हाम्रो एरेमा डेटा त्यतिचोटि लुप गर भने मैले यो, अनि प्रत्येकचोटि लुपमा चाहिँ यहाँ के हालिदिउँ भन्दा अब यो त स्ट्याटिक भयो नि त, यो कुरा हाम्रो उता लुपबाटै आउँछ। माथिको category dot category name comma category dot category description. अब यहाँ हेरौँ ल यो कोडले के गर्छ। अब यो कोडले के गर्छ भन्दा जस्तो तपाईँको प्लेटफर्ममा त वेब डेभलपमेन्ट र एप डेभलपमेन्ट भन्ने क्याटेगोरी चाहिँ मानौँ प्लेटफर्म इन्स्टिच्युट क्रिएट हुने बित्तिकै होस् भन्ने लाग्छ भने अब अरू कुरा जस्तो मानौँ अरू अरू क्याटेगोरी पछि उसले म्यानुअली पनि हाल्न पायो, क्रिएट अपरेसन गर्न पायो। बढी दुईवटा क्याटेगोरी चाहिँ फिक्स हुन्छ जस्तो लाग्छ भने तपाईँले यसरी डेटा सिडिङ गर्न मिल्छ है त। जस्तो भन्नाले मैले अब यहाँनिर गएर अब कुनै एउटा इन्स्टिच्युट क्रिएट गरेँ भने क्रिएटेड भन्नु होइन, जस्तो यसलाई मैले गएर यहाँ हेर्न खोजेँ भने क्याटेगोरीमा चाहिँ यसरी आयो क्या, डेटा सिड अलरेडी भएर आयो नि त यसरी। अब यति भएपछि उसले यो दुईवटा कुरा हालिरहनु परेन होइन, अलरेडी जति इन्स्टिच्युट बनाए पनि जम्मै इन्स्टिच्युटमा चाहिँ यो कुरा चाहिँ भरेरै आउँछ है त। सो यसरी हामीले सिडिङ गर्न मिल्यो। अनि तपाईँको अझै फर्दर सिडिङहरू गर्नुपर्ने छ भने यसलाई अझै एडिसन के के गर्नुपर्ने हो त्यो हाल्दा हुन्छ यहाँनिर। अनि अरू फर्दर डेटा जस्तो पछि अरू केसमा पनि हामीले सिडिङ गर्नु पऱ्यो भने त्यो डेटाहरूलाई पनि यहाँ राख्दा भयो यसरी है त। अब जस्तो म्यानुअली पनि उसले हाल्न पाए क्याटेगोरी, बट म्यानुअली हाल्नुभन्दा अगाडि पनि उसकोसँग चाहिँ दुईवटा क्याटेगोरी चाहिँ हुने नै भयो, यो कुरा छ। अनि अब उसले यहाँनिर कोर्स क्रिएट गर्दाखेरि यो कोर्स चाहिँ के क्याटेगोरीको हो त, एप डेभलपमेन्टको हो कि वेब डेभलपमेन्टको हो, उसले हामीलाई चाहिँ त्यो क्याटेगोरीको आइडी पनि पठाउँछ है त। त्यो आइडीलाई पनि हामीले यहाँनिर चाहिँ राख्नुपर्छ फोरेन कीको स्वरूप, जुन कुरा हामी भोलि गर्नुपर्छ होइन, त्यो भोलिको लागि गरौँ कोर्समा क्याटेगोरी कनेक्ट गर्ने कुरा। तपाईँले के गर्नु भन्दा आजको क्लास एकदम मजाले हेर्नु भिडियो होइन। अब भोलिबाट हामी मेन फङ्सनल कुरामा जान्छौँ है त। यो कुराहरूमा यो कुराहरू एकचोटि बुझ्न थाल्नुभयो भने चाहिँ निकै मजा आउँछ है। Get all course API hit गरौँ न सर भन्नुभएको छ। गेट अल कोर्स एकचोटि हेरौँ ल, हाम्रो के छ कोर्समा के के बनाएको छ हाम्रो। गेट अल कोर्स भन्ने यहाँनिर रहेछ। यो एपिआई हिट गरौँ भन्नुभएको छ। यसको एकचोटि हाम्रो राउट बनाएको छ कि छैन एकचोटि हेरौँ ल। यहाँ बनाएको रहेछ, कोर्समै होला होइन। एकचोटि यो हिट गरौँ ल, यसलाई यहाँ सेभ गरौँ सुरुमा त, यसलाई फर्मेट वेमा राखौँ ल। जस्तो क्रिएट कोर्स केही भन्ने मैले यहाँ, अब यसलाई नै डुप्लिकेट गर्दा पनि भयो हुन त। गेट कोर्स केही भनौँ। सो हाम्रो यहाँ इरर आयो होइन। किन इरर आयो भन्दा जस्तो के भनिरहेछ उसले, अनडिफाइन छ, डज not exist भन्दैछ कोर्स अन्डर स्कोर। त्यो कुरा चाहिँ एकचोटि हेरौँ यहाँ के प्रब्लम भयो हाम्रो कोडमा। हामीले सायद यो हिट हानेको करेन्ट इन्स्टिच्युट नम्बरबाट हामीले तानिरहेछ, कोर्स अन्डर स्कोर यसमा चाहिँ अनडिफाइन आइरहेछ होइन। किन अनडिफाइन आयो भन्दा एउटा कुरा हामीले यहाँ गर्नु पऱ्यो ल, जस्तो यो पब्लिकली अहिलेको लागि चाहिँ यो पब्लिकली एभाइलेबल छैन। पब्लिकली एभाइलेबलको लागि चाहिँ तपाईँले यो हटाउनुपर्छ। अब यो हटाएपछि तपाईँले कोर्स एस्ट्रिक एस्ट्रिक गर्नुपर्छ, एभ्रिथिङ गर्नुपर्छ होइन। अब अहिलेको लागि चाहिँ मलाई यही इन्स्टिच्युटको मात्रै तान्नु छ भने चाहिँ तपाईँलाई यो आइडी त चाहियो नि त होइन, करेन्ट इन्स्टिच्युट नम्बर भन्ने कुरा चाहियो। अब यसको लागि त तपाईँले यहाँ यो मिडलवेयर हाल्नै पर्छ है त। यहाँ यो मिडलवेयर छ भने मात्रै त यहाँबाट पास भइरहेछ नि त, त्यो उतापट्टि यहाँनिरबाट यो पास भएन भने उतापट्टि यहाँ अनडिफाइनै आउँछ है त, यहाँ केही डेटै आउँदैन। एकचोटि फेरि ट्राई गरौँ। कोर्स फेज भनौँ, कोर्स फेजमा हाम्रो इम्टी आइरहेछ, एकचोटि हेरौँ कति नम्बर आइडीको उसले ट्रिगर गर्यो त, 53529 भन्ने रहेछ। यसरी तपाईँले यहाँबाट डिबग गर्न सहज हुन्छ ल। अब 53529मा हाम्रो केही कोर्स छ कि छैन हेरौँ, केही थिएन रहेछ, त्यही भएर आएन। जस्तो के गरौँ भन्दा यहाँ अहिले जोसँग कोर्स छ एड गरेको उसको गरौँ ल। जस्तो क्रिएट कोर्स गर्ने जुन टोकन छ नि यो युजर, यसकै टोकन चाहिँ युज गरौँ ल। यसरी आउँछ है त। तपाईँको त्यो प्लेटफर्ममा के के थियो कोर्स, त्यो कोर्स हामीले यसरी उसको चाहिँ आयो। सो यसरी गर्न मिल्छ होइन हामीले, त्यो कुरा छ। अब यो भनेको चाहिँ एउटा स्पेसिफिक एउटा इन्स्टिच्युटको मात्र आयो, तपाईँलाई थ्रु आउट the जस्तो होल डेटाबेसभित्रैबाट जम्मै कोर्सबाट चाहिँ इन्फर्मेसन तान्नु पऱ्यो भने त्यो पनि मिल्छ है त। त्यसको लागि चाहिँ एउटा क्वेरी हान्नुपर्छ, त्यो क्वेरीबाट तपाईँले चाहिँ होल डेटाबेस चाहिँ क्वेरी गर्न मिल्छ। सो त्यो क्वेरी के छ भन्दा नि यहाँ एउटा एकचोटि याद गरौँ ल, सो टेबल्स भन्ने छ, सो टेबल्स भन्ने एकचोटि क्वेरी हेरौँ ल। यो क्वेरीबाट तपाईँले होल थ्रु आउट the database चाहिँ क्वेरी चाहिँ गर्न मिल्छ। यो बारे हामी बिस्तारै आउँछौँ आउन त होइन, बट त्यो पनि गर्न चाहिँ मिल्छ ल। अहिले त हाम्रो स्पेसिफिक यो जुन इन्स्टिच्युटमा छ त्यही इन्स्टिच्युटमा के के कोर्सेस रहेछ त्यो कोर्स हेरौँ उसले त्यो आइडीबाट। एकचोटि यो बारे हेरौँ ल। यहाँ लाइक यसरी प्याटर्नहरू हामीले दिन मिल्छ। के भनौँ मलाई यहाँनिर के भनौँ, ठिक छ। यो क्वेरी के छ भन्दा नि लाइक यस्तो क्वेरी छ ल, जस्तो सो टेबल्स हान्नु पऱ्यो अनि तपाईँलाई कुन टेबलको चाहिँ डेटा चाहिएको, जस्तो कोर्स अन्डर स्कोर एस्ट्रिक भनेर समथिङ हामीले हान्न मिल्छ है त। यहाँनिर चाहिँ एकचोटि ट्राई गरौँ ल यो कुरा। यो कुरा ट्राई गर्नको लागि सो टेबल्स हान्नुपर्छ हामीले फेरि। यसको एप्लिकेसन चाहिँ के हो भन्दाखेरि तपाईँले थ्रु आउट the whole database चाहिँ सिमिलर टेबलमा चाहिँ क्वेरी गर्न मिल्यो। जस्तो मलाई चाहिँ थ्रु आउट the डेटाबेसमा त हाम्रो धेरै टेबल छ नि त होइन। मलाई के गर्नु छ भन्दाखेरि जे जति कोर्स टेबलहरू छ जम्मै कोर्स टेबलमा भएको भित्रको डेटाहरू चाहिँ निकालेर चाहिँ देखाउनु पर्ने छ भने त्यो कुरा पनि हामीले चाहिँ गर्न मिल्छ है त। सो टेबल एकचोटि हेरौँ ल, एकचोटि यो ट्राई गरौँ मलाई, ठिक छ। MySQL के हो नि होइन, यो MySQL के रहेछ। एकचोटि यो क्वेरी हानौँ होइन हामी सो टेबल्स भनेर उसले हामीलाई के रिटर्न गर्छ त्यो कुरा एकचोटि हामी डिबग गरौँ ल। पछि हामी यो कुरामा आउन त आउँछौँ, ठिक छ, एकचोटि ट्राई चाहिँ गरी हेरौँ ल छ कि हुन्न। जस्तो यहाँनिर जाऊँ हामी अनि के गरौँ भन्दाखेरि जस्तो यो कोर्स गेट गर्दै यहाँनिर क्वेरी हानौँ है त। के क्वेरी हानौँ भन्दा सो टेबल्स फुल भनेर के हाने मैले। अनि एकचोटि हामी यो डेटाजलाई यहाँ पठाऊँ ल, केही आउँछ कि आउँदैन। फुल भन्नेमा हाम्रो सिन्ट्याक्स एरर भयो, के थियो सो टेबल्स हेरौँ यहाँ, सो फुल टेबल्स रहेछ होइन। जस्तो यो गरौँ ल एकचोटि, सायद यही थियो होला है त, धेरै अगाडि गरेको मैले यो। जस्तो मेरो के छ भन्दाखेरि कोर्स अन्डर स्कोर भन्ने छ यस्तो के उसले लिन्छ कि लिँदैन है, केही आउन त आयो। सो उसले केही त हामीलाई देखायो, जस्तो के के छ हाम्रो कोर्स अन्डर स्कोर भन्ने, उसले जम्मै टेबल तानो है त यसरी त्यो प्याटर्नको कोर्सको टेबलहरू। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यसलाई पनि लुप गरेर इन्डिभिजुअलबाट चाहिँ फेच गरेर रेस्पोन्समा पठाउन सकिन्छ है त। जस्तो डेटाज डट म्याप गर्ने अरू फर इच गर्ने अनि त्यहाँभित्र सिलेक्ट एस्ट्रिक फ्रम यो नाम गर्नु पर्यो।
त्यो तरिकाबाट सायद गर्न सकिन्छ होइन, गर्न चाहिँ सकिन्छ है त त्यो कुरा चाहिँ। अनि त्यो हामी गर्छौँ पनि पछि। ठिक छ, एकचोटि यो ट्राई गर्नु तपाईँहरू होइन। अरू के गर्न सकिन्छ त यहाँ? ठ्याक्कै मैले बिर्सेँ कि एउटा क्वेरी हुन्थ्यो है त यहाँनिर। यसमा कहाँ जोइन गर्न मिल्दैन नि, यसमा फोरेन कि छैन। ठिक छ, म त्यो तपाईँलाई याद भयो भने भनिदिन्छु होइन। बट त्यो पछि हामी क्लासमा पनि गर्छौँ। गर्न चाहिँ गर्ने एप्रोच चाहिँ यो। अब तपाईँले यसलाई फेरि एकचोटि लुप गर्नुपर्छ यसलाई चाहिँ। अब त्यो कुराहरू छ, भिडियो हालिदिनु भन्नुभएको छ। अब ठिक छ, म भिडियो हालिदिइहालेँ ल। ठ्याक्क बिर्सेँ क्या मैले यो, एकैछिन है त, सम्झिन्छु कि सम्झिन्न यो। टेबल्स क्वेरी यो अगाडि गरेको गर्न चाहिँ ठ्याक्कै अहिले याद भएन होइन, धेरै अगाडि गरेको लगभग 2 वर्ष जति भयो। अब ठिक छ, म यो भोलिको क्लासमा यदि याद भएछ भने भोलि देखाइदिन्छु म होइन। अब अहिलेको लागि यति नै गरौँ होला, अनि अब बाँकी कुरा हामी भोलि गर्नुपर्छ है त। ठिक छ, यो कुराहरू एकचोटि मजाले हेर्नु ल, यो लास्ट टाइम।